सो एकदमै सरोज सरलाई एकदमै धेरै धन्यवाद यो उपस्थितिको लागि।
धन्यवाद।
यो कुरा गर्न जस्तो कुरा यहीँबाट सुरु गरौँ न।
हुन्छ,
हामी त कुरा गर्ने भनेको कति कति धेरै लामो समय भइसक्यो नि त,
हो नि,
धेरै लामो समय गफ गर्ने गर्ने भन्दा होइन, मेरो हिसाबमा चाहिँ मेरो त तपाईँको लिस्ट त एकदम अगाडि हुनुहुन्थ्यो क्या तपाईँ मेरो लिस्टमा चाहिँ होइन।
धेरै त भएन। ए
अनि अनि त्यस्तै त्यस्तै कहिले के कहिले के कहिले के कहिले के भएर अनि रोके जस्तो भइरहेको थियो।
हिरोको रोल लास्टमा आउँछ जस्तै भएछ।
अनि अब आज यो जुर्यो, संजोग जुर्यो होइन। अब यो समयको खेल होला जस्तो ठ्याक्कै समयबाट सुरु गरौँ न। अब त तपाईँ त यति लामो समयदेखि मिडियामा पनि हुनुहुन्छ, स्टेजमा हुनुहुन्छ, रेकर्डिङमा हुनुहुन्छ, एकदमै एकदमै धेरै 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 क्षेत्रमा हुनुहुन्छ नि त।
हुन्छ।
ठ्याक्कै समयबाट कुरा गरौँ ल, समय चाहिँ के रहेछ?
समय चाहिँ व्यवस्थापन रहेछ, समय भनेको चाहिँ अवसर रहेछ, समय भनेको अनुभव रहेछ, समय भनेको परिश्रम रहेछ, समय भनेको मेहनत रहेछ, समय चाहिँ बलवान रहेछ, समय शक्तिशाली रहेछ। समयलाई त कसैले पनि परिभाषा गर्न सक्दैन होला।
सो जस्तो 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 समयले कसैले पर्खिँदैन भन्छ नि त, सबभन्दा बलवान समय हो, समय हो, समय हो भनिरहेको हुन्छ। जस्तो हजुरको यो जुन एकदमै जस्तो आज बिहानकै कुरा गरौँ न, हामी अहिले 8 बजे आसपास यो रेकर्ड गरिरहेको छौँ, 9 बजे भनौँ न गरिरहेको छौँ। अब कति बजे गर्ने सरोज सर हिजो भन्दा तपाईँ त ठ्याक्कै 4 बजेदेखिको सुनाउनु भयो नि त। 4 देखि 6 योगा, त्यसपछि रियाज यताउति यताउति अनुसार। सुत्नु चाहिँ कति घन्टा हुन्छ तपाईँ?
सुत्न त म पहिला अलि थोरै समय सुत्थेँ भने अहिले चाहिँ आफूले आफूलाई समय मिलाउनुपर्छ आफूलाई पनि, र सबै समयको कार्यतालिका मिलायो भने मात्रै सफल हुने रहेछ भनेर अलि बढी हाम्रो समय चाहिँ मोबाइलमा खर्चिने भयो क्या, अरू कामलाई भन्दा प्रायोरिटी। मोबाइल खोलिसकेपछि एउटा चिज हेर्छु भन्छु, अर्को आउँछ, अर्को आउँछ, अनि त्यहीँ भुलिँदो रहेछ। त्यसले आफूलाई चाहिँ अलिकति भुलाउँदो रहेछ, अल्झाउँदो रहेछ। त्यो भएको हुनाले चाहिँ अलिकति मोबाइल कम गर्ने बित्तिकै, सामाजिक सञ्जालमा अलिकति कम हुने बित्तिकै समय चाहिँ त्यसै व्यवस्थित हुँदो रहेछ। यति बेला सुत्न चाहिँ 6 देखि 7-8 घन्टा भइहाल्छ।
कति बजी सुत्नुहुन्छ बेलुका?
बेलुका म 10 बजे, कहिले 11 बज्छ,
4 बजी चाहिँ रेगुलर हो?
4 बजे रेगुलर उठ्ने हो,
रेगुलर नै? कति वर्ष भयो?
रेगुलर। म 4 बजे उठ्न थालेको त 1 वर्ष भयो।
पहिला कति बजी उठ्नुहुन्थ्यो?
पहिला त 7, 8, अब राति अबेलासम्म काम गर्ने भएको हुनाले चाहिँ 9 बज्थ्यो, 9, 9:30, 9सम्म त म उठ्नै पर्थ्यो, किनभने म रेडियो चलाउन जानु पर्थ्यो नि त कार्यक्रम।
भने जस्तो जस्तो होइन, 9 बजे उठिरहेको मान्छे होइन, 4 बजे उठ्नु भने त एकदमै भयो नि त। झन्डै झन्डै लगभग मान्छे सुत्ने बराबरको टाइम चाहिँ चाँडो उठ्ने भयो नि त होइन। जस्तो जस्तो चाँडो उठ्ने बानी चाहिँ कसरी गर्न सकिन्छ? ठ्याक्कै यो कुरा यो मलाई पनि काम लाग्छ यो।
त्यो चाहिँ अब आफूले बानी पार्ने हो, आफूले जे गर्यो त्यही हुने त हो नि। अब अबेला सुत्दाखेरि अबेला उठिन्छ, छिटो सुत्दा छिटो उठिन्छ। तर एउटा मान्छे, स्वस्थ मान्छेले सुत्ने समय भनेको चाहिँ एभरेजमा 6 घन्टा हो। एउटा स्वस्थ मान्छे 6 घन्टा सुतेपछि इनफ पुग्छ,
छ म्याक्स 8 घन्टासम्म बनिरहेको हुन्छ हुन चाहिँ होइन। सबभन्दा अहिले मलाई आफैले लागिरहेको है, अहिले चाहिँ म अलि छिटो उठ्छु होइन, नत्र हजुरले भने जस्तो 8-9 पनि बस्थ्यो क्या टाइम। त्यो सिचुएसन हेरेर पऱ्यो भने त फेरि 3 बजे 2 बजे 4 बजे उठेर नै हिँड्नु पर्ने हुन्छ।
उठिन्छ,
तर एज अ रेगुलर बेसिसमा चाहिँ कति बजे उठ्ने भन्छ, हुन त फेरि त्यो एउटा ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भन्छ, सायद तपाईँ अहिले उठिरहेको टाइम त्यो हो कि जस्तो लाग्छ मलाई।
त्यो त्यही भित्र पर्छ।
त्यही भएर कति बजीसम्म पर्छ त्यो?
त्यो घाम झुल्किनुभन्दा अगाडि।
त्यो टाइममा होइन, कहिले त शुद्धै घाम झुल्किन लागिसकेको हुन्छ होइन। समस्या त्यस्तो त्यस्तो पनि छ, तर त्यो सबै हुँदाखेरि पनि फेरि त्यो गर्नुपर्छ भन्ने चाहिँ छ होइन। अब त्यो परिहाल्यो भने पनि गरिन्छ।
तर खासै त्यो चाहिँ महत्त्वपूर्णका साथमा लिइँदैन, यो जरुर हो भन्ने जे कुरामा लाग्दैन, त्यहाँ चाहिँ केयरलेस नै भयो।
के हुँदो रहेछ चाँडो उठ्दा के हुँदो रहेछ भन्नुहोस् त ल।
चाँडो उठ्दाखेरि चाहिँ आफूलाई एकदम रिफ्रेस हुँदो रहेछ, एकदम इनर्जी आए जस्तो हुँदो रहेछ, आफूलाई भाइब्स अर्कै आउने, पोजिटिभ आउने। अनि त्यो बिहानको जुन त्यो शीतमा छ नि, हामी हिँड्छौँ, त्यहाँ खेल्छौँ, त्यतिखेरको इन्भाइरोमेन्टमा हामी रहन्छौँ, त्यति बेलाको हावापानी मान्छेलाई त्यत्तिकै पनि रिफ्रेस हुँदो रहेछ। त्यो फुर्तिलो क्या, छुट्टै खालको आनन्द,
दिनभरि चङ्गा हुन्छ।
एकदम मन चङ्गा भने जस्तै शरीर पनि चङ्गा हुँदो रहेछ।
ओके, सो अलिकति थोरै अब करियरतिर आउँ, व्यक्तिगत कुराहरू पनि धेरै धेरै कोट्नु छ होइन, गर्नु छ, त्यतिर आउँला।
सो अलिकति हजुरको गीतहरूको कुरा गरौँ है त। ल, सबभन्दा पहिलो गीतबाट जाउँ त।
हजुर,
पहिलो गीत कति सालमा थियो?
पहिलो गीत 2065-66 सालमा हो,
भनेपछि आज लगभग
त्यस्तै भयो।
17 वर्ष भयो है।
हजुर भयो,
दुई दशक खोजेछ साङ्गीतिक यात्राले।
खोज्यो नि।
जस्तो अहिले त धेरै गीतहरू हजुर आफ्नै आफ्नै सृजना हुन्छ नि।
प्रायःजसो जति पनि बजारमा सुन्नुभएको छ र दर्शकले मन पराउनु भएको छ, हुन त अरूको सिर्जना पनि मैले धेरै गाएको छु, तर ती गीतहरूले चाहिँ मेरो फ्लेभरको बनेनन् क्या। मेरो स्वर सुहाउँदो, मेरो स्वरको ऱ्याङ्किङको गीतहरू नभएपछि केमिस्ट्री मिल्दो रहन्छ। जति पनि बजारमा सफल भएका सिर्जनाहरू चाहिँ मैले आफैले गरेका छन्।
हजुरले गाएको चलेको गीतहरू आफ्नै आफ्नै सृजना छ।
हजुर, प्रायःजसो अधिकांश।
यो पहिलो गीत पनि तपाईँको सृजना थियो?
पहिलो गीत नरुनु है ए आमा, बाँचे भने फर्केर आउँला घरमा।
के थियो यो गीत, के थियो?
घर छोडेर हिँडेपछिको त्यो भाव, घर छोडेपछि, अब घर छोडेर हिँडिसकेपछि, बुवा आमाको काख छोडिसकेपछि त्यो जहाँ पुगे पनि परदेश नै लाग्दो रहेछ, बिरानो हुँदो रहेछ क्या।
परदेशको कुरा। त्यसपछि आजसम्म कतिवटा गीत भयो यो लगभग 17 वर्षमा?
लगभग 150देखि 200सम्म त भयो।
कतिवटा आफ्नो?
अब आफ्नो सिर्जना चाहिँ लगभग 100वटा भयो कि, हिसाब चाहिँ गर्न बाँकी छ,
ठ्याक्कै ठ्याक्कै त्यसको डाटा छैन।
डाटा छैन, त्यो चाहिँ हिसाब गरेर म अब चाहिँ निकाल्छु, तर मैले 100भन्दा माथि नै सिर्जना चाहिँ गरेँ।
ओके, सो यहाँको टप टप गीतहरू हजुरको कुरा गरौँ है त।
हजुर,
कहाँ कुनबाट कुरा गरौँ एकदमै टपमा?
बदम खाएको सुन्तला छोडाकोबाट कुरा गरौँ,
बदम खाएको सुन्तला छोडाको पुरानो जोडाको ल एउटा।
के छ खबर पुरानो जोडा।
त्यसपछि
त्यस पछाडि बुढी कन्या शीर्षकको गीत थियो, पोखरामा हनिमुन मनाउला, छोरो पाउला रोनाल्डो बनाउला।
छोरो पाउला रोनाल्डो बनाउला। यो गीत त एकदमै खतरा खतरा थियो, एउटा समयमा एकदम हिट हानेको गीत भयो। त्यसपछि
त्यस पछाडि कर्कलाको गाबा, आजकल केटी लपर्ने पा छैन भन्न थाल्छन् बाबा। साई बाबा पो बाबा, भोले बापो बाबा, रामदेव बापो बाबा, बोल्छन् कस्ता हावा।
ओके,
त्यस पछाडि सानो माया हाँसेर बोल, ज्यानलाई ठिक छ मायालाई के होला। त्यस पछाडि माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ, त्यो बेलामा।
यो पनि एकदम एकदम हिट गीत।
त्यस पछाडि सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना।
यो पनि एकदम हिटमा पऱ्यो।
त्यस पछाडि धनको बाला लसरी पसरी, लाको माया छुटाउमा कसरी। त्यस पछाडि कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल।
यो फेरि अर्को खतरा हो।
मेरो माया बुझ्ने चाहिँ कहिले हो, कोठा भाडा तिर्दिने।
कोठाबाट तिर्दिने मैले हो। यो अर्को फेरि युथमा एकदम एकदम चलेको यो।
अनि आँखा जुध्यो हे मेरो सानो, उल्लो गाउँ पल्लो गाउँ, फुर्के डोरी लाउनेलाई चिन्न पाऊँ, गाईलाई घाँस हे मेरो सानो, यो पनि। त्यस पछाडि दुई खोली दोबान, अल्लारे मायालाई भइगयो जोबान। अनि अर्को जब तिम्रो याद आउन थाल्छ, भाइरल ज्वरो 104 आइहाल्छ, मुसौरी शीर्षकको गीत। थुप्रै गीतहरू छन् यी चाहिँ। अब
जस्तो है सरजी, अहिले हामीले कुरा गऱ्यौँ नि, लगभग 11 10 11 12वटा गीतहरू म त काउन्ट गर्दा गर्दै छोडिदिएँ कि 3 6 3 9 3 12 12 13सम्म काउन्ट गरेँ है।
हजुर
मान्छेले जीवनमा मेरो एउटा गीत हिट भयो, एउटा गीत हिट भयो भन्ने आउँछ क्या। त्यस्तो सपना बोकेको धेरै मान्छे देख्नुभयो होला हजुरले, होइन?
छ छ
मैले पनि देखेको छु। त्यस्तो मान्छेहरूसँग एकदम हामी नजिक पनि छौँ होइन, भेट हुन्छ, जोडिरहेको हुन्छ।
छ
लगभग अहिले नै सरस्वती गन्दा झरेर आउँदाखेरि नै 15 10 15 एकदम हिट गीतहरूको नाम सुइँका सुइँ दिनु होइन, यो झ्याट्ट सुन्दा एउटा ठुलो कुरा भइहाल्यो। हजुर आफैले चाहिँ यो चिज के लाग्छ?
आफ्नो सिर्जना अब सुन्दा के लाग्छ भन्नुभयो कि हिजोलाई महसुस गर्दा?
जस्तो यति धेरैले हिट लिस्टको गीतहरू यहाँसँग छ नि त, सरोज लामिछानेको गीत के के भन्दा अहिले सर आयो नि त यो गीतहरू।
हजुर
ठ्याक्कै हजुरलाई यो सोच्दा चाहिँ के फिल हुन्छ, मेरो चाहिँ यो गीत यस्तो छ भन्ने सोच्दाखेरि?
मैले कल्पना नगरेको सफलता प्राप्त गरेको महसुस हुन्छ, किनभने म हिजोका दिनमा एउटा मिडियम वर्गको मान्छे, मिडियम फ्यामिलीको मान्छे। त्यो सफल हुनुभन्दा अगाडि म त्यो ठाउँमा पुग्छु भन्ने उद्देश्य लिए पनि त्यो सफलताको अनुभव गर्न नपाइकन ठ्याक्कै महसुस गर्न नसकिने रहेछ। त्यो हाम्रो कल्पनाभन्दा सपनाभन्दाको बाहिर हुने रहेछ, माथि हुने रहेछ। जब हामीले आफूलाई सफल भएको हो कि भन्ने महसुस गर्छौँ, त्यसपछि चाहिँ बल्ल आफूलाई चाहिँ केही न केही चाहिँ हुँदो रहेछ भन्ने एउटा फिल गर्न पाइँदो रहेछ। अब म अहिले पनि आफूलाई एउटा विद्यार्थी नै सम्झिन्छु, तर जति पनि गीतहरू सफल भए पनि, स्थापित भए पनि मैले आफूलाई चाहिँ योभन्दा राम्रो सिर्जना गर्न सक्छु, यो चाहिँ केही पनि होइन भन्ने फिल चाहिँ हुँदो रहेछ।
आज पनि
आज पनि हुन्छ। म अझ यिनीहरू जति सिर्जना गरेँ, कोहीमा भाका गरेँ, कोहीमा शब्द गरेँ, होइन, कोहीमा स्वर गरेँ, जति गीतहरू मैले बजारमा ल्याएँ, बजारमा आएका छन्, दर्शकले सुन्नु भएको छ, तर यीभन्दा फरक र नयाँ गीत पनि आउँछ, अझै पनि म क्रिएसन गर्छु भन्ने त्यो एउटा क्रिएटिभ दिमाग चाहिँ आउँदो रहेछ।
जस्तो यो गीतहरू अधिकांश गीतहरू यो केमा छ? हजुर आफैसँग छ युट्युब राइट्सहरू?
कतिपय मसँग छ, कतिपय अरू म्युजिक कम्पनीहरूमा छ।
जस्तो यो गीतहरू चल्दा थोरै आर्थिक कुरा गरौँ न,
हुन्छ।
के भयो आर्थिक हिसाबले कस्तो कतिको लाभ भयो, के भयो?
आर्थिक रूपमा अब युट्युब आएको कुरा त तपाईँलाई पनि थाहा छँदैछ। हामी अडियो क्यासेटबाट सुरु गरेको यात्रा हो यो। आज युट्युबसम्म आउँदाखेरि चाहिँ म्युजिक कम्पनीहरू चाहिँ थर्ड पर्सन भए, निर्माता, सर्जक, गायक, गायिका फर्स्ट पर्सन भयो, त्यहाँ जोसुकैले पनि लगानी गर्न सक्ने भयो। तर ब्रोडकास्ट गर्दाखेरि, बजारमा ल्याउँदाखेरि चाहिँ म्युजिक कम्पनीलाई टेलिभिजनमा देखाइदिने आशामा हामी उल्टो पैसा तिरेर दिन्थ्यौँ आफ्ना सिर्जनाहरू, भिडियोहरू। अनि म्युजिक कम्पनीले टेलिभिजनमा 1 मिनट आधी मिनट देखाउँदाखेरि उनीहरूले त्यो गीतलाई युट्युबमा हाल्थ्यो। युट्युबमा हालेपछि मनग्गे पैसा कमाइँदो रहेछ। त्यो कुरा त म्युजिक कम्पनीहरूले धेरै कलाकारहरूलाई भ्रममा पारेर कमाएका रहेछन्। त्यतिखेर सर्वसम्मत, सर्वस्व आफूले जिम्मेवार लिएर, होइन, अडियो भिडियोदेखि सबै अथोरिटी लिएर चाहिँ काम गरेको। तर जब युट्युबमा पैसा आउँछ भन्ने जब हामीले थाहा पायौँ, त्यस पछाडि चाहिँ वास्तवमा हामीले हामीलाई चाहिँ चिन्न सक्यौँ भने व्यावसायिक रूपमा पनि सफल भइने रहेछ भन्ने। अहिले हामी यो तहमा हुँदैन थियौँ युट्युब नभएको भए, यदि आफ्नो स्वामित्वमा नभएको भए, आफ्नो नभएको भए। यो कुरामा चाहिँ मलाई गर्व लाग्छ।
जस्तो आर्थिक हिसाबले हेर्दाखेरि चाहिँ
आर्थिक
के यति भन्न परेन कि सेटिस्फाई हुनुहुन्छ?
एकदमै म आफ्नो युट्युबबाट, आफ्नो रेभिन्यूबाट एकदम सेटिस्फाई छु।
अब त अहिले त अडियो, फेरि अडियोको छुट्टै आउँछ होइन,
अडियोको छुट्टै आउँछ, भिडियोको छुट्टै आउँछ। एउटा गीत सफल भयो भने त्यसले स्टेजको प्रोग्राम पनि पायो, त्यसले युट्युबमा पनि कमायो, त्यसले अडियो प्लेटफर्ममा पनि कमायो र त्यसले अर्को रेपुटेसन।
छुट्टै भयो। जस्तो ठ्याक्कै ठ्याक्कै मलाई लागेको कुरा गरौँ ल। यो गीत हिटको कुरा आयो, पैसाको कुरा आयो होइन। हुन त मान्छेको सोचाइ आफ्नो आफ्नो हुन्छ होइन, र रहर पनि आफ्नो हुन्छ नि त। रहर मान्छेको भनेको कोहीलाई एकदम एकदम सामान्य रहर हुन्छ, कसैलाई अलिक बढी महत्त्वाकाङ्क्षा हुन्छ, त्यो सबै हुन्छ। तर तपाईँलाई चाहिँ म के देख्छु भने हामी अब जति भेट्यौँ, जति चिन्यौँ होइन, केही वर्षै भइसक्यो चिनेको हामी होइन। अब यहाँले मलाई देखिरहनु भएको छ, मैले जस एटलिस्ट हाम्रो गतिविधि कहाँ के भइरहेछ भन्ने हामी अपडेट छौँ नि त। यत्रो धेरै गीतहरू हिट छ, तपाईँ आफै यस्तो व्यस्त हुनुहुन्छ, नचलेर सङ्घर्ष गरिरहेको मान्छे पनि होइन, चलेको एउटा इस्ट्याब्लिस्ड गायक हो, सर्जक हो, भनेको अझै भन्ने हो भने त काठ क्षेत्रको अधिकांश हिट गीत त यहाँकै छ होइन, सरसर्ती हेर्ने हो भने। तर पनि तपाईँको एकदम साधारण लाग्छ क्या मलाई तपाईँको त्यो व्यक्तित्व हुन्छ नि, अब त्यो पर्सनालिटीको कुरा एकतिर त्यो भयो, त्यो पनि एकदम सामान्य। तपाईँको हिँडाइ, बोलाइ, लगाइ सबै चिज क्या, सबै चिज, सबै चिज
तपाईँलाई कस्तो लाग्छ, कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ कि यसलाई सुझाव गर्नु?
होइन। मलाई त के हो भने है, म आफै पनि एकदम एकदम फ्लेक्सिबल मान्छे। सबभन्दा कुरा चाहिँ तपाईँ योगा गर्नुहुन्छ नि होइन, योगा गर्नुहुन्छ। जस्तो त्यो यो योगा अस्ति एउटा योगाको मैले डेमोन्स्ट्रेसन हेरेको थिएँ एउटा इभेन्टमा, अनि ठ्याक्कै त्यो टाउकोले चाहिँ सिधा खुट्टा गरेर अनि यसरी ठ्याक्कै भुइँ छुने क्या, जस खुट्टा यस्तो होइन, खुट्टा भुइँमा भयो अनि फेरि टाउको पनि यस्तै गरी क्या, यस्तै गरी ट्याक्कै भुइँमा छुने एउटा हुँदो रहेछ नि।
टाउको मुनि खुट्टा माथि। ए ओहो, त्यो चाहिँ मैले गर्न सक्दिनँ, त्यो हाम्रोमा छैन।
सक्दैन होइन, त्यो सकिँदैन होइन, तर मान्छेको स्वभाव चाहिँ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ क्या मलाई त्यो देखेपछि। भनेको त्यो सधैँ जमिनमै हुनुपर्छ जस्तो लाग्छ क्या।
त्यसो भए मेरो सामान्य जीवनशैली देखेर तपाईँलाई राम्रै लाग्छ।
एकदम राम्रो लाग्छ मलाई त, एकदम एकदम एकदम।
म आफूलाई त्यस्तै मन पराउँछु। यो क्षेत्रमा लगभग 17 वर्षको हिसाब गर्दाखेरि आयौँ, एकदमै कडा बुवाको छोराछोरी होइन, अनि कि पढ्नुपर्छ कि काम गर्नुपर्छ भन्ने परिवारको मान्छे हामी। खेल्ने ओर्ने रमाइलो गर्ने सरसँग त्यो जीवनमा पाइएन। अब बुवाको कुटाइ एकदमै धेरै, सायद हामीले भन्दा अरू कसैले खाएनन् होला, अब खाने पनि छन् होला, तिनीहरूको देख्न पाइँदैन होइन। अब मैले आफ्नो कुरा सेयर गरेँ। मलाई आफूलाई साधारण जीवनशैलीबाट बाँचेको र सङ्घर्ष गर्दै गर्दा एउटा गन्तव्यमा पुग्नुपर्छ भनेर हिँडेको एउटा मान्छे। मलाई लाउन खान सोखिन कहिले भएन, घुम्न जिन्दगीमा मलाई अहिलेसम्म आएकै छैन। रमाइलो गरौँ आज, आज मोज गरौँ, आज इन्जोय गरौँ भन्ने नै आएन। म केवल एउटा सिपाही भएर, सङ्घर्षशील भएर म आफ्नो गन्तव्यमा पुग्छु भनेर हिँडेँ। सारा मोज मस्ती रमाइलो भुलेँ, बिर्सेँ।
रहर छ कि छैन?
रहर त कति छ, मनपर्छ, रमाइलो लाग्छ, तर त्यो हुँदै गर्दा फेरि रहर छ भन्दैमा त्यो उडेको चरी जस्तो स्वतन्त्र भएर त हिँड्न मिल्दैन। एक त अब आफ्नो प्रोफेसनले पनि मिल्दैन र अर्को कुरा आफ्नो लक्ष्यले पनि मिल्दैन र अर्को कुरा अब त्यो अनुसारले इन्जोय गरेर हिँड्न सक्ने क्षमताको मान्छे पनि होइन।
तर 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 एक लेभलसम्म त धेरै चिज बनिसकेको छ नि त।
त्यो आफूलाई चाहिने अब चाहिँ एउटा ठाउँ चाहिँ बनाए कि यसलाई क्यास गर्न सक्छु कि भन्ने चाहिँ छ, तर यो पनि सफलता होइन, सफलता अझै माथि छ।
के छ लक्ष्य, के छ सुनाउन?
लक्ष्य त हरेक मान्छेको हुन्छ, तर उद्देश्य के लिनु उडी छुनु चन्द्रैको भने जस्तै चन्द्रमामा पुग्न नसके पनि पुग्न सक्छु कि भन्ने एउटा आशा अभिलाषा हरेक मान्छेमा हुन्छ। त्यो मसँग पनि छ। म साधारण जीवनशैली बाँच्न सके पुग्छ मलाई, त्योभन्दा अर्को जीवन आवश्यकता छैन र मैले त्यो सपना देखेको पनि छैन।
जस्तो सङ्गीतको कुरा गरौँ न, हजुरको त करोडमा गएको गीतहरू कति छ ठ्याक्कै छ गन्ती?
करोडमा चाहिँ अब 2 करोडै पुग्न लागेको छ मेरो सानो, अनि कहाँ होला र सुन जस्तो पितल करोडको हाराहारीमा छ। अब अरू बिस्तारै तानिँदैछ।
जस्तो यो कुरा गरिरहँदाखेरिमा चाहिँ रहर हुन्छ नि त। अघि हामीले एउटा गीत गाउने रहरको कुरा गऱ्यौँ, मान्छेको
हजुर।
एउटा गीत गाउने रहर हुन्छ, अनि एउटा गीत चल्दै हुन्थ्यो भन्ने रहर हुन्छ, अनि बिस्तारै जाँदा करोडमा गइदिए हुन्थ्यो भन्ने हुन्छ, अनि धेरै धेरै चिजहरू छ नि त, माइलस्टोनहरू धेरै बढ्दै, अहिले हामीले जुन रहरको इच्छाको कुरा गऱ्यौँ त्यस्तै गरी बढ्दै जाने चिज त हो त्यो।
हो
अब गीत करोडमा पनि पुगिसक्यो, 12-15वटा गीत एकदम सुपर हिट पनि छ होइन, भनेको दुईवटा गीत गायो भने पनि मान्छेले ए भन्ने खालको भइसक्यो होइन, सबै चिज छ।
पुग्यो। हजुर हजुर।
सङ्गीतको हिसाबले चाहिँ के छ टार्गेट?
भनेको
गीतको हिसाबले अब टार्गेट के छ, लक्ष्य हुन्छ नि एउटा,
अबको दिनमा मेरो जुन मैले जाने, जुन मैले गरिरहेको छु आफ्नो कर्म निरन्तर यही नै हो। अब आफूलाई कतिसम्म चाहिँ टिकाउन सक्छु भन्ने कुरा हो, कतिसम्म कर्म गर्न सक्छु भन्ने कुरा हो, कतिसम्म कम्पिटिसन गर्न सक्छु भन्ने कुरा हो अहिलेको मार्केटमा। नत्र आफ्नो संस्कृतिलाई जोगाएर, आफ्नो विरासतलाई जोगाएर आफूले चाहिँ आफैले त्यसलाई संरक्षण गरेर जानुपर्ने अवस्था छ। त्यो भएको हुनाले साङ्गीतिक क्षेत्रमा जे मैले जानेको छु, जे मैले भोगेको छु, अनुभव गरेको छु, मैले यसलाई नै अझै निखार्दै लाने लक्ष्य छ। अब त्यसको चाहिँ कुनै सीमा दायरा नै छैन,
यो भन्ने टार्गेट त्यस्तो फिक्स टार्गेट छैन, माथि माथि जम्प गरौँ भन्ने छ।
केही पनि छैन। अझै आफूलाई करेक्सन गर्दै, अझै सुधार्दै, अझै परिमार्जित गर्दै अगाडि लैजाउँ भन्ने छ।
जस्तो थोरैको थोरै कुरा गरौँ ल, लोक र दोहोरी होइन, दुइटै शैली हजुरकोमा पऱ्यो, हजुरको फ्लेभरमा पऱ्यो होइन। यसमा पनि जस्तो दोहोरीमा पनि फेरि काठे भाका छुट्टै भयो,
त्यस्तो हुँदैन।
हुँदैन? कस्तो हुन्छ?
दोहोरी भनेको एउटै नै हुन्छ, दोहोरो खेल्ने दोहोरी भाकासँग सम्बन्ध छ।
होइन, जस्तो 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 लोकमा चाहिँ पर्यो, काठे केमा पर्यो?
काठे लोकदोहोरीमै पर्यो।
लोकदोहोरीमै पर्यो फेरि।
समग्र दोहोरी खेल्ने, दोहोरो गाउने नै लोकदोहोरीभित्र पर्छ, चाहे काठे होस्, चाहे पश्चिमेली होस्, चाहे उता चाहिँ ठाडो भाका होस्।
जस्तो यो काठे र पश्चिमेली छ नि, दुइटा ठ्याक्कै ठ्याक्कै लगभग छुटेको जस्तो चाहिँ होइन।
हजुर,
यो चाहिँ केले सीमा यो गरेछ?
यो चाहिँ यो सीमा यस्तो हुन्छ, हाम्रो नेपालको कल्चरल विभिन्न जात अनुसार, विभिन्न वर्ग अनुसार, विभिन्न क्षेत्र अनुसार त्यहाँको संस्कृति, त्यहाँको मौलिक परम्परा फरक हुन्छ। जस्तै सुदूरपश्चिममा बोल्ने भाषा र हामीले बोल्ने भाषा फरक छ नि। कतिपय भाषा हाम्रो उहाँले बुझ्नुहुन्न, उहाँको हामीले बुझ्दैनौँ नि। त्यहाँको कल्चर फरक छ, त्यहाँको सभ्यता फरक होला, तर समग्र नेपाली लोकगीत लोकसङ्गीत भनेको चाहिँ एउटै नै हो, जसले नेपालको पहिचान झल्काउँदछ। जस्तै विदेशमा नेपाली गीत सङ्गीतको कुराकानी गर्दा यो देउडा गीत भन्दैन, नेपाली गीत भन्छ।
यो काठे गीत भन्दैन, यो सेलो भन्दैन। चाहे जुनसुकै गीत होस्, भौगोलिक अनुसार त्यो चाहिँ कुनै पनि समुदाय अनुसार फरक हुन सक्ला, तर लोकदोहोरी चाहिँ समग्र सवाल जवाफमा गाउने दोहोरी, सिङ्गल गाउने लोकगीत जहाँ मौलिकपन झल्किन्छ, यी सबै समग्र एउटै हो।
ओके, होइन त्यो भयो। मैले जस्तो हजुरले भन्नु खोजेको चाहिँ यो गीत चाहिँ काठे गीत हो, यो गीत चाहिँ पश्चिमेली भाका हो भनेर छुट्टिने चाहिँ के हो?
हजुर। ए त्यसको चाहिँ आफ्नो एउटा पन छ। जस्तै अब काठे गीतहरू कस्ता फ्लेभरका हुन्छन्, अब छिटो छिटो गाइने, छिटो छिटो नाच्ने होइन। अब त्यो काठे गीतहरूको मादल नै तपाईँको एकदम जुरुक जुरुक उचाल्ने हुन्छ। अब पश्चिमको गीतहरूको चाहिँ अलि स्लो बिटका हुन्छन्, अलि बिस्तारो सुन्ने खालका हुन्छन्, अलि भनौँ न काठे गीतहरूमा चाहिँ सेन्टिमेन्ट्स त्यति सुहाएको जस्तो लाग्दैन। एकदम हृदय विदारक गीतहरू चाहिँ काठे गीतमा चाहिँ जस्तै हृदय विदारक भए पनि अब मैले गाएका प्राय सेन्टिमेन्ट्स नै छन्, तर मान्छे बेसरी नाच्छ नि। धानको बाला लसरी पसरी लाको माया छुटाउँ कसरी, सेन्टिमेन्ट्स गीत त। तर पश्चिममा यही गीत गाउँदाखेरि सुहाउँदैन क्या। उहाँहरूको चाहिँ के छ भने सेन्टिमेन्ट्स गीतहरू उहाँहरूको चाहिँ के रहेछ भने अलि ढिलो सुन्ने, ढिलो बज्ने खालको चाहिँ रहेछ। यता चाहिँ अलिक छिटो, अलि सजिलो फास्ट बिटका, अलिक छिटो बज्ने, छिटो गाउने, छिटो टिप्ने, त्यति सजिलो भएर चाहिँ यताको कल्चर उताको कल्चर चाहिँ फरक हो।
फास्ट बिट नै हुनु पर्यो। ओके, ठ्याक्कै ठ्याक्कै मैले यो जोडेको चाहिँ किनभने जस्तो कतिले फेरि यो थाहा नहुनु पनि सक्छ नि त। जस्तो यो दुईवटा बिट छ भनेर, जस्तो अब म्याक्सिमम् हामीले अहिले हेर्दाखेरि काठे गीतको एकदम एकदम मजाले चल्ने हुन त अहिले त अब यो सामाजिक सञ्जाल सबै चिजले गरेर त त्यसको दायरै छैन होइन, त्यो दायरै छैन, देश विदेश यो भन्ने छैन, त्यो जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ सबैले सुनेकै हुन्छ होइन।
छैन।
त्यो सृजना मन परेपछि त्यो फरक कुरा हो। जस्तो तर अधिकांश काठे गीत रुचाइने भनेको चाहिँ बागमती प्रदेश।
बागमती प्रदेशको बागमती सभ्यता हो नि त, यहाँको कल्चर भएको भएर। जस्तै देउडा गीत त यहाँ त्यति रुचाइँदैन नि, तर नसुन्ने होइन, त्यसलाई इग्नोर गर्ने होइन।
होइन होइन।
यहाँको सभ्यता भनेको यही रहन सहन छ नि त यहाँको, यही सुनिरहेको, यही गाइरहेको, यही बजाइरहेको भएको भएर चाहिँ मान्छेहरूलाई आफ्नो सभ्यता, आफ्नो संस्कृति अलि बढी मनपर्ने, प्यारो लाग्ने र सजिलो हुने हो।
ओके, जस्तो तपाईँलाई यो काठे छोडेर फेरि अरू पश्चिमेलीहरू त्यस्तो गरौँ भन्ने फिल भयो भने
हो, त्यसलाई प्र्याक्टिस गर्नुपर्छ, किनभने मेरो त्यो रहन सहन छैन नि त, म त्यो कल्चरमा हुर्किएन नि त।
रहर छ कि छैन?
रहर त मलाई सबै प्रकारको गाउने रहर छ, मन छ, मैले गाएको छु त। पशुपतिमा सुनेको गजुर अलि छेउमा बसाउन हजुर भन्ने गीत छ, त्यसमा चाहिँ मैले खैँजडी पनि जोडेको छु, अनि अब सालको पातो हेमा हेमा मैले रोइला पनि हालेको छु। अब अहिले नयाँ गीत आउँदैछ त्यसमा नेवारी पनि हालेको छु, सोरठी पनि हालेको छु। म त्यस्तो मिक्स गरिरहेको छु, मनपर्छ मलाई।
आधुनिकतिर रहर भयो कि भएन?
रहर त सबै छ, तर आफ्नो क्षमता पनि हेर्नु पर्यो। प्रयास त अब लोक फ्लेभरका आधुनिक गीतहरू त अब गाइयो नै होइन, तर पनि अब आफ्नो क्षमता के हो, आफ्नो विशेषता के हो, आफ्नो पहिचान के हो, त्यसलाई बढी महत्त्व दिनु पर्यो नि त।
जस्तो एउटा अर्को कुरा चाहिँ एउटा अब त्यो एकदमै मैले देखेको होइन, हामीले गीत सुन्नेको त दायराको त एउटा कुरा गरिहाल्यौँ, प्रोग्रामको कुरामा क्या होइन, प्रोग्रामको कुरामा म्याक्सिमम् काठे गीतमा जस्तो यति यति गीत हजुरको पश्चिमेली गीतहरू चाहिँ भाकाको गीत चाहिँ यति चलेको भए अहिले जुन छ नि लोकप्रियता छ, कमाइ छ, स्टेजको हिँडाइ छ, सबै चिज छ नि ओभरअल होइन, त्यो केही फरक हुन्थ्यो जस्तो लाग्छ?
केही फरक डेफिनेटली हुन्छ जस्तो लाग्छ, हुन्थ्यो होला जस्तो लाग्छ। तर पनि के हो भने मैले जति आफ्नो एउटा गुडविल बनाएको छु, जति पनि मेरो एउटा दायरा छ भनौँ न काठ सभ्यताको, जुन मेरो पहिचान छ, मलाई इनफै जस्तो लाग्छ। किनभने त्यस्तो उर्लापातै चाहिँ तपाईँको कम्पिटिसन गर्नुपर्ने पनि छैन होइन, आफ्नो क्षमताले खाने हो। तर अलिकति त्यो फ्लेभरको गीत भएको भए चाहिँ, त्यो कल्चरको भएको भए चाहिँ योभन्दा अलिक बढी चाहिँ व्यस्त हुन्थेँ होला भन्ने चाहिँ मलाई फिल भएको छ। तर यो पनि मलाई कमी भएको चाहिँ छैन। मलाई पुग्ने मेरो क्षमताले भ्याए जति, मैले सक्ने जति चाहिँ मैले पाएको छु।
यहाँ त एक सत्र रात छ नि काठमा त। जस्ट मैले यो चाहिँ किन जोडिरहेको थिएँ भने पश्चिममा चाहिँ फेरि एक दुईवटा नम्बरहरू मात्रै हिट भयो भने पनि उसले एकदम स्टेज त यति हान्छ यति हान्छ यति हान्छ होइन।
अब त्यो चाहिँ मैले के जोडेँ भने हाम्रो चाहिँ एकदमै नजिक भएको भएर, नजिक भएपछि अलि महत्त्व पनि कम हुँदो रहेछ है, यो मैले महसुस गरेको।
तर देशव्यापी रूपमा हेर्ने हो भने त पश्चिमको कति धेरै साथीहरू भाइहरू होइन, नयाँ नयाँ पनि एक दुईवटा गीत चल्ने बित्तिकै एकदमै धेरै नै अब सेलिब्रेटी नै भएको देखिन्छ। हुन त त्यो हामीलाई हुनु परेन, हाम्रो जे छ जति त्यही नै ठिक छ। तर के हो भने अलि नजिक भएर अलि त्यो इन्भाइरोमेन्ट त्यो बन्नुपर्ने रहेछ क्या। अलि नजिक भएपछि अलि महत्त्व कम भएको हो कि जस्तो चाहिँ हुँदो रहेछ।
एउटा त्यो पनि होला होइन। अर्को हाम्रो जुन यो एरिया छ नि, हामीले हजुरले त्यो बागमती सभ्यताको कुरा गर्नु भयो नि त, त्यो पनि फेरि एकदम एकदम सानो एरिया भयो कि जस्तो पनि लाग्छ फेरि होइन।
अब सानो चाहिँ एक हिसाबले सानो नै मान्नु पर्यो, तर गीत सङ्गीतको बजार त सानो छैन नि त। अब अहिलेको हजुरले भने जस्तै टिकटकले विश्वव्यापी नै बनायो, युट्युब जहाँबाट हेर्नु पनि मिल्यो। आज हिजो सिन्धुपाल्चोकको मान्छे एउटा मानौँ न, मेरो नरुनई आमा गीतको कति राम्री जुरेली चरी तिम्रो माया छ मेरो मनभरि मैले भन्ने बिर्सेछु, सेकेन्ड गीत हो यो। यो गीतको अडियो क्यासेट लिनको लागि, अडियो क्यासेट बिक्री हुनको लागि त सिन्धुपाल्चोकको मान्छेले आएर किन्न पर्थ्यो नि त चक्का पसलमा, तर उसले अरू कुनै मार्फत त्यो गीत सुन्ने अवसरै पाउँदैन थियो होइन त। तर अहिले के भयो, डिजिटल बजारले चाहिँ जहाँ पनि जुनसुकै बेला पनि त्यो आफ्नो मोबाइलमा आउने भयो क्या। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई सुन्दै गएपछि अनि ए भन्ने थाहा हुँदै गयो, अनि सुन्दै गएपछि जे कुरा नि मनपर्छ नि त, त्यो भएको। नत्र डिजिटल बजारले चाहिँ अहिले चाहे जुनसुकै कल्चरको गीत किन नहोस् विश्वव्यापी बनाइदिएको छ। यसले चाहिँ धेरै फाइदा भएको छ।
तर सो यो थोरै थोरै अलिकति मन्थन गऱ्यौँ यो होइन, ठ्याक्कै कता कता हजुरको करियरसँगै रिलेटेड चिज पनि भयो, अनि यही विषयमा फेरि हामीले ओभरअल काठे भाका काठे गीतलाई पनि ठ्याक्कै छिराइहाल्यौँ होइन।
ठिक छ।
एकदम संक्षिप्तमा धेरै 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 चिज कभर भयो है यसमा। अर्को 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 कुरा चाहिँ मान्छेको मोह हुन्छ नि, त्यो लोभ होला, रहर होला, बाध्यता होला, धेरै चिज हुन्छ होइन हुन चाहिँ। तर झट्टै हेर्दाखेरि यति चलेको सिङ्गर गीत गाइरहेछ, हिँडिरहेछ, स्टेज गरिरहेछ, सृजना गरिरहेछ। अब त्यस्तै परे गीत बनाउँदै सृजना गर्दै चाहिँ बेचे पनि पुग्ने खालको भइसक्यो होइन। अब त्यो गीतको चल्ने नचल्ने त आफ्नो आफ्नो गीतको भाग्य हुन्छ नि त होइन, त्यो हो जस्तो लाग्छ। अब धेरै भइसक्यो नि त, मान्छे काठे चित्रमा गीत गर्न नि कोसँग भन्यो भने त धेरैको ड्रिम सरोज लामिछानेसँग भन्ने छ होला क्या। जस्तो अहिले गाउँको कुनै एउटा ठाउँमा बसेर टक्क टिकटक सार्दै गर्दा टक्क गीत आइरहँदा उसलाई गीत गाउने रहर होला, केटा होला केटी होला, ओहो यो मान्छेसँग गीत गर्न पाएँ भन्ने हुनसक्छ। कोही आएर स्ट्रगल गरिरहेको मान्छेलाई ओहो त्योसँग गीत गर्न पाएँ भन्ने हुनसक्छ। कोही चलेकै मान्छे ल एउटा गीत चाहिँ सरोजलाई गर्नु पऱ्यो भन्ने हुनसक्छ नि त। सपना सबैको होइन, एउटा एउटा मोह हुन्छ सबैको हुन्छ। त्यो लेभलमा पुगिसक्यो मान्छे होइन। रेडियोको मोह चाहिँ के हो तपाईँको खास? ल अलिकति ठ्याक्कै खोलेर कुरा गरौँ त।
रेडियोको मोह चाहिँ मैले रेडियोमा धेरै स्ट्रगल गरेँ। मैले काभ्रे जिल्लामा रेडियो मध्यपूर्व चलाएँ 2 वर्ष जस्तो, लोक सुसेली भन्ने कार्यक्रम। त्यसपछि 2 वर्ष फेरि रेडियो सेफर चलाएँ अर्को। 4 वर्ष मैले काभ्रेमा व्यतीत गरेँ। भनेको यहीँ बसेर म काभ्रेमा कार्यक्रम चलाउन जान्थेँ। तपाईँको दोहोरी साँझमा काम गर्थेँ। बिहान के अरे बेलुका 5 बजे 6 बजे दोहोरी पुग्नु पर्थ्यो। राति 3 बजे 2 बजेदेखि 3 बजेसम्म घर आइपुगिन्थ्यो। आएर सुतेर फेरि बिहान 7 बजे चाहिँ तपाईँको बस पार्कबाट गाडी चढेर धुलीखेल पुग्नु पर्थ्यो। फेरि त्यहाँबाट आएर मैले भोटाहिटी सबवेमा एउटा स्टेसनरी पसलमा काम गर्थेँ। त्यहाँ काम गर्दा गर्दै फेरि त्यहाँबाट म फेरि दोहोरी जान्थेँ बस चढेर। मैले स्ट्रगल यति धेरै गरेको छु कि त्यो स्ट्रगल हुन त सबै मान्छेले आफ्नो आफ्नो प्रकारको गरेका हुन्छन्। हरेक मान्छेको सफलता मात्रै देखिने हो, असफलता देखिँदैन। त्यो असफलतालाई चिर्दै चिर्दै त्यो मान्छे सफल भएको हुन्छ होइन। मभन्दा पछाडि पनि मैले पाएका थुप्रै, मैले देखेका अथवा भोगेका थुप्रै असफलहरू छन्।
हजुर,
ती सफल असफलहरू सँगसँगै जुत्दै खेल्दै सिँगौरी खेल्दै सङ्घर्ष गर्दै यो स्थानमा आएको। रेडियोमा चाहिँ अहिले पनि म कार्यरत छु। त्यस पछाडि रेडियो सिटी काठमाडौँमा आएँ, नक्साल गहना पोखरीमा। त्यहाँ मैले त्यतिखेर रेडियोको एकदमै क्रेज थियो, कम्पिटिसन थियो। मैले महिनाको 15,000 रुपियाँ तिर्थेँ प्रोग्राम चलाएको। त्यस पछाडि म उल्टो तिर्ने, 15,000 महिनाको तिर्थेँ, तर मैले महिनाको 1 लाखसम्म पनि कमाउँथेँ।
उल्टो तिर्ने?
मलाई त्यो टाइम दिनुभएको थियो, रेडियोको क्रेज थियो। मैले प्रोग्राम चित्त बुझ्दो चलाउँथेँ र त्यतिखेर कलाकारहरूको गीतहरूको विज्ञापन आउँथ्यो, अरू कमर्सियल विज्ञापनहरू धेरै आउँथ्यो। म आफै मार्केटिङ गर्थेँ। ल नमस्कार, म रेडियो सिटीमा कार्यक्रम चलाउँछु, विज्ञापन बजाउनु पऱ्यो, यति मिनट बजाएको यति, स्पोन्सर गरेको यति भनेर 50औँचोटि त्यो मान्छेलाई फलो गरेर गर्थेँ। मैले पहिलो कमाइले मोटरसाइकल किनेको अनि एउटा सिक्री किनेको थिएँ, त्यो अहिले पनि छ। मोटरसाइकल चाहिँ मैले बेचेँ। मैले त्यो स्ट्रगल धेरै गरेँ, तर म आफू सँगसँगै स्ट्रगल गर्ने मेरो दाइ पनि हुनुहुन्छ, सन्तोष लामिछाने। मैले उहाँलाई भुल्दिनँ।
आफ्नै दाइ उहाँ कहाँ हुनुहुन्छ?
आफ्नै। कोरिया हुनुहुन्छ।
उहाँले के म्युजिकमा गर्नुभयो?
हिजोका दिनमा उहाँको पनि इन्ट्रेस्ट चाहिँ गीत सङ्गीतमै हो, तर एउटै क्षेत्रमा दाजुभाइ अलि नसकिँदो रहेछ। हिजोका दिनमा त गीत सङ्गीतमा हातमुख जोड्न सकिँदैन थियो नि त। अहिले जब युट्युब आयो, जब अहिले चाहिँ आफूलाई एक ठाउँमा ल्याइसकेपछि अलिकति व्यावसायिक भयो, नत्र त हिजो त अवस्था थिएन, हामी त जागिर खाएर गीत गर्नु पर्थ्यो। हिजोका दिनमा अब दाइको पनि इन्ट्रेस्ट थियो, हामीले धेरै गीतहरूमा सहकार्य गऱ्यौँ, कहिले सँगै स्वर मिसायौँ, कहिले सिर्जना गऱ्यौँ र पछिल्लो समय पनि दाइले आफ्नो सिर्जनात्मक हिसाबलाई साङ्गीतिक फिल्डलाई अगाडि बढाउनु भएकै छ। उहाँ बसेर पनि भर्खरै रिलिज भएको एकदम हिट पनि भएको छ, घारमा मौरी गोलैमा बारुला, तिम्रो माया कसैले मारुला, दाइले नै गाएको, उहाँले गाउनुभएको गीत हो।
ए अँ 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 उहाँको हो यो?
उहाँको
ए यो ऊ चाहिँ कसको हो, सृजना कसको?
सिर्जना अब शब्द दाजुभाइले लेखेका हुँ भने भाका शिवनारायण जोशीको हो।
ए अँ ए लेख्नु चाहिँ दाजुभाइले लेखे हो?
हजुर,
अँ कति कति फरक हो तपाईँहरूको एज?
हाम्रो लगभग 3-4 वर्ष।
3 वर्ष हजुर कान्छो। जस्तो जस्तो होइन, अहिले त अब दाइको पनि घर व्यवहार भइसक्यो छैन?
हजुर, छैन,
ए भाइको मात्रै हो?
मेरो नि भएको छैन, छैन।
तपाईँको पनि भएको छैन हो र?
मलाई सरप्राइज दिइरहनु भएको छ, किन छक पर्नु भएको छ?
छैन?
छैन।
ए ल, ए तपाईँको भान्जा हो नि होइन? भान्जा कि को ल्याउनु भएको थियो तपाईँले?
अस्ति प्रोग्राममा ल्याएको भए।
भान्जा हो नि? ए होइन, म छोरा भन्नेतिर गएँ त।
ए होइन होइन,
ए दाजुभाइ नै भएको छैन है?
छैन।
अँ ओके। सो ठ्याक्कै ठ्याक्कै यो प्रसङ्ग आइहाल्यो होइन। यो दाजुभाइको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ
दाजुभाइको सम्बन्ध एउटा अभिभावक जस्तो, मार्गदर्शक जस्तो, मार्गनिर्देशक जस्तो, साथी जस्तो, अभिभावक जस्तो हुँदो रहेछ। अब कतिपयले भन्छन्, कतिपयको देखेका छौँ होइन, दाजुभाइ त बिहे नगरुन्जेल मात्रै हो है भन्छन्। म चाहिँ त्यस्तो हुँदिनँ है भन्छु, भन्ने चाहिँ लाग्छ, तर त्यो समयले कहाँ पुर्याउँछ थाहा छैन। तर दाइप्रति एकदमै प्रेम छ, विश्वास छ र जीवनमा दाजुभाइ छुटेर चाहिँ बस्छु अथवा भिन्नै हुन्छु बिहे गरेपछि भन्ने छैन। र बिहे गर्नेलाई पनि म चाहिँ श्रीमतीको कारणले आफ्नो परिवार गुमाउन चाहन्न भन्ने शर्त राख्छु जस्तो लाग्छ।
पहिल्यै? भनेपछि एकदम दाजुभाइको सम्बन्ध एकदम गाढा छ।
एकदमै। मलाई दुःखमा होस् सुखमा होस्, सुखमा हुँदा पनि मलाई मात्तिँदा पनि मलाई कन्ट्रोल गर्ने र दुःखमा पनि आत्तिएको बेलामा मलाई सहानुभूति दिने, सदा सहायता दिने मेरो दाइ हो, ताकि मेरो आफ्नो फुल कन्ट्रोल रिमोट दाइसँग हुन्छ। त्यसरी मैले आफूले दाइलाई लिन्छु।
ओके, मजा मजा। यो चिज ममा पनि जोडिन्छ क्या।
हजुर
मेरो पनि दाइ मभन्दा 3 वर्ष,
हजुर
3 3.5 वर्ष जस्तो जेठो हो। अहिले पनि होइन, हामी यहाँ गफ गरिरहेको छौँ नि त यो पडकास्टमा है।
हजुर
तर यो चिजको होइन, अब यो चिजको प्रेसर तनाव मलाई जति छ नि त त्योभन्दा बढी उसले लिएर हुन्छ क्या।
हजुर। किन त्यो भाइहरूको सफलतामा दाइहरू त्यसै खुसी हुने।
अनि हाम्रो त अहिले हामी पेजमा पनि काम गरिरहेछौँ होइन।
हजुर।
हाम्रो अनित विष्ट कति कति पुग्यो त्यो 73-74 हजार कति पुग्यो क्या यो लास्टको जम्मा 3-4 महिनामा क्या।
ए
अनि अब त्यो हामीले त त्यो गर्न पनि भ्याइरहेको थिएन, त्यो गर्ने त्यता दिमाग पनि गइरहेको थिएन। उसले गरेर अब त्यो कम्प्लिटली उसैले त्यो गरिरहेछ क्या सबै। अनि त्यहाँ के अब त्यो भिडियो हाल्न कहिले उसले बिर्सिरहेको हुन्छ, कहिले के भइरहन्छ, कसो भइरहन्छ। अब त्यो मलाई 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 बरु त्यो चिजको याद हुन्न, त्यो तनाव हुन्न होइन। अब एटलिस्ट हेर्ने हो भने त ऊ पनि बाहिरै छ क्या फेरि।
ए हजुर,
अनि अब त्यहाँ ऊ आफ्नो काम गरिरहेको हुन्छ, 8 घन्टा 10 घन्टा 12 घन्टा काम गरिरहेको हुन्छ। अनि यहाँ एटलिस्ट कामको हिसाबले हेर्ने हो भने त त्यो मेरो त अब आफ्नै काम भएर अलिकति फ्री त छ नि त, तैपनि उसको दिमाग चाहिँ त्यहाँ बढी लागिरहेको हुन्छ क्या।
हो नि।
मतलब उसले चाहिँ त्यो चिजहरू अवेर गराइरहेको हुन्छ। अहिले तपाईँले भने जस्तो सुखमा मात्तिँदा पनि दुःखमा आत्तिँदा पनि भनेको जस्तो होइन।
हजुर।
सो एकदम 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 हजुरले भनेको कुरा चाहिँ टच भयो, हामी दुइटै कान्छो कान्छो रहेछ होइन। ओके, सो कति भयो दाजुभाइको भेट्नुभयो?
गएको जेठ असारमा आएको थियो बिदामा, 1 वर्ष हुन लाग्यो। लगभग 6 वर्षमा आएर भिसा फिनिस गरेर फेरि त्यहाँ चाहिँ फेरि जान सक्ने सिस्टम लिएर आयो कोरियाले, त्यस पछाडि फेरि मिलाएर गइहाल्यो।
सो दाइलाई के भन्नुहुन्छ ट्याक्कै एकचोटि यहाँ हेरेर भनिदिनु त।
दाइलाई धेरै सम्झना गरेको छु अनि एकदम भविष्यको चिन्ता गर्ने मान्छे, आफ्नो मात्र होइन परिवारको धेरै चिन्ता गर्ने मान्छे, व्यवहारिक रूपमा मभन्दा धेरै म्याच्योर्ड मान्छे। म दाइ जसरी खुसी हुन सक्छ म त्यसरी नै खुसीमा साथ दिन सक्छु। म दाइको खुसीमा म सधैँ खुसी हुन्छु। यही नै।
ओके ओके, हाम्रो सरोजजीले उहाँको दाई के भन्नु नाम, सन्तोष लामिछानेलाई दिनुभएको म्यासेज हो।
सन्तोष लामिछाने।
सो यही म्यासेज चाहिँ मेरो दाई अनिसको लागि है त ल। ओके, सो एकदमै एकदमै टच हुने विषय भनौँ न होइन। जस्तो अब मलाई पनि के लाग्छ भने म लाग्थ्यो अहिले हजुरलाई मैले सोधेँ नि त, घर व्यवहारको कुरा सोधेँ नि त, जस्तो यो चिज मैले सोध्न के चाहिँ खोजिरहेको थिएँ नि, अब यो दाजुभाइको यस्तो यस्तो हजुरले कुरा जोडिसकेपछि चाहिँ दाजुभाइको यस्तो गाढा सम्बन्ध रहेछ, घर व्यवहार भइसकेपछि पनि चाहिँ यस्तो गाढा सम्बन्ध हुन कतिको पोसिबल छ भन्ने चिज मैले त्यो जोड्न खोजिरहेको थिएँ।
हजुर, एकदमै
किनभने एकदम हाम्रो समाजमा, जुन समाजमा हामी हुर्किरहेछौँ, जुन समाजमा हामी चलिरहेछौँ त एट the and त फेरि कुरा आउने त व्यवहारिकताकै रहेछ क्या। जति दर्शनका कुरा गरे पनि, शास्त्रका कुरा गरे पनि, विज्ञानको कुरा गरे पनि व्यवहारै रहेछ क्या मेजर कुरा चाहिँ।
यस्तो हो। यसमा मेरो बुझाइ के छ भने मान्छेहरू स्मार्ट गफ गर्छन्, आधुनिक जमाना छ, मान्छे आधुनिक गफ गर्छन्, बनावटी गफ गर्छन्, तर भोको पेटमा त निन्द्रा लाग्दैन नि त। यथार्थ त त्यो हो नि त। हामीसँग चरेस थाल दर्जनौँ छ, तर खाने त एउटा थालमा हो नि। हामीसँग 10वटा घर छ, तर सुत्ने एउटा घरको एउटा बेडरुममा हो नि त। हामीसँग 10वटा गाडी होला, चढ्ने एउटा गाडी हो नि त। त्यो भएको हुनाले सबैभन्दा ठुलो कुरा चाहिँ सन्तोक, सन्तुष्ट हो कि आफूलाई आनन्द कसरी प्राप्त हुन्छ त्यसरी लिने हो। अब दाजुभाइको कुरा गर्दाखेरि सँगै स्ट्रगल गरेको, सँगै पढेको, सँगै काठमाडौँ आएको, हुन त काठमाडौँबाट त्यस्तो धेरै टाढा दूरदराज त होइन, हाम्रो जम्मा 1.25 घन्टाको बाटो हो। तर पनि त्यो समयमा स्ट्रगल पिरियडमा के गऱ्यौँ थाहा छ? म एउटा घटना सुनौँ।
सुनौ।
एउटा घर थियो, त्यो घर चाहिँ चोकमा थियो, तर बाहिर पसल राख्ने जस्तो हुन्छ नि, कुनै गेट नभएको, ठ्याक्कै रोडबाटै घर कोठाभित्र छिर्ने, चप्पल चाहिँ रोडमै हुने क्या बाहिरै। अनि त्यो चप्पल कहिले कुकुरले लैदिन्थ्यो, कहिले अब कसैले लैदिन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ चप्पलै हराउँथ्यो क्या। बल्ल बल्ल किनायो भने त चप्पल हराउँथ्यो। जागिर जम्मा महिनाको 2500मा खान्थे, दाइले पनि त्यही महिनाको 2500, दुईजनाको कति हुन्थ्यो 5000। त्यति बेला टाइममा खाना खान पाइँदैन थियो, अनि दुवैजनालाई ग्यास्ट्रिक अल्सर हुन लागिसकेको, लगभग लगभग 5-7 हजार त डक्टरलाई फी तिरेर औषधि खानु पर्थ्यो दाजुभाइले नै। त्यो बेलामा मैले 150 रुपियाँको 5 किलो चामल आउँथ्यो, 30 रुपियाँ किलो भनौँ न होइन। 5 किलो चामल ल्याएपछि त्यो फेरि छिट्टै सिद्धिन्थ्यो क्या, दाल किन्ने पैसा पनि हुँदैन थियो। अनि स्टोभ थियो, स्टोभमा बल्ल बल्ल दाल पकाइन्थ्यो, पकाएपछि तरकारी किन्ने पैसा हुँदैन थियो। अनि दाल पकायो, भात खायो। भरे बेलुका फेरि एउटा गाउँबाट लिएर आएको एउटा सिलावरको कचौरा थियो, त्यो दाल त्यो कचौरामा राखेर अनि फेरि बेलुका पानी त्यहीँ थपेर फेरि त्यो दाल तताएर फेरि खान्थ्यौँ। अनि फेरि रहन्थ्यो, फेरि भोलिपल्ट त्यही दालमा पानी थपेर फेरि नुन हालेर त्यो खाएको मलाई अनुभव छ, बिर्सिन्न म। भित्र जे छ बाहिर त्यही नै हुनुपर्छ जीवन। दार्शनिक कुरा गरेर अनावश्यक देखाउने त्यो ममा छैन, भित्र ममा जे छ बाहिर त्यही नै देखिन्छ, म त्यस्तो खालको। अनि त्यो भएर पनि मैले दुःख सङ्घर्ष धेरै गरेको भएर पनि म आफूलाई अहिले हजुरले एउटा जोड्नु भने साधारण लाग्छ तपाईँ, सिम्पल लाग्छ भनेर, जे हो वास्तवमा त्यही नै हुनुपर्छ
एट the and त व्यवहारै हो।
एकदम। अनि त्यो भएर पनि मलाई परिवारप्रति एकदमै माया लाग्छ। हुन त गर्न सकेको केही पनि छैन, धेरै बाँकी छ, तर पनि मनमा नेगेटिभ भाइब्स भन्ने चाहिँ आउँदैन। कसैको नराम्रो पनि चिताउन आउँदैन, नराम्रो भन्न पनि आउँदैन र त्यो सक्दिनँ पनि। म आफै हार्छु तर अरूसँग जित्न सक्दिनँ।
ओके, जस्तो परिवारमा कोही हुनुहुन्छ?
परिवारमा बुवा मम्मी हुनुहुन्छ, बहिनी एउटा, दाजुभाइ 5जना परिवार।
ओके, सो हामीले ठ्याक्कै ठ्याक्कै जन्म थोरै कुरा गरिरहन्छ। जन्म कुन ठाउँ?
जन्म चाहिँ मेरो सिन्धुपाल्चोक मेलम्ची नगरपालिका, अहिले गाउँ फटकशिला।
यहाँबाट ठ्याक्कै कति कति जति वर्ष?
यहाँबाट त्यस्तै 26-27 किलोमिटर होला। हजुर, 1 घन्टा 1.25 घन्टामा पुगिन्छ घर।
परिवारसँग सबभन्दा बढी एट्याच चाहिँ कोसँग हो?
अब त्यो चाहिँ सबै कुराले एट्याचमेन्ट हुनुपर्ने रहेछ। अब परिवारमा त सबैसँग एट्याचमेन्ट त भइ नै हालिन्छ, तर अलिक बढी चाहिँ अब मम्मीसँग भइन्छ, दाइसँग भइन्छ, बहिनीसँग भइन्छ, बुवासँग भइन्छ।
जस्तो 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 अघि हजुरले थोरै कुरा कोट्याइरहनु भएको थियो होइन, एकदम मलाई त व्यवहारिक कुरै धेरै गरौँ जस्तो लाग्यो तपाईँसँग कुरा गर्दै गर्दा होइन। किनभने हामी एउटै समाज पेरिफेरीमा लगभग हुर्केको मान्छे हो। यही क्षेत्र अब तपाईँको 27-28 किलोमिटर, मेरो 65 किलोमिटर जम्मा होइन काठमाडौँबाट। त्यही आसपासमा हामी जन्म्यौँ, त्यही लगभग रहनसहन कल्चर उत्पादनदेखि लिएर सबै चिजहरू जस्तो जस्तै क्लाइमेटदेखि धेरै चिजहरू मिल्ने ठाउँमा हामी उ भएर पनि त्यो व्यवहारको हिसाबले पनि फेरि समाज त्यस्तै त्यस्तै त हुन्छ त्यो ऊ अनुसार।
सबै कुरा मिल्छ।
अनि त्यस्तैमा हुर्केर भने कुरा धेरै धेरै चिजहरू म्याचिङ म्याचिङ कुरा पनि आयो। जस्तो अघि हजुर बुवाको त कति कुटै खाइयो खाइयो भन्ने हो होइन, अनि फेरि एट्याचमेन्ट फेरि आमासँग भन्ने भयो।
हजुर।
जस्तो जस्तो ठ्याक्कै ठ्याक्कै यो दुइटा छ नि, बुवासँग एकदम हामी डराउने कुराहरू फ्याट्ट भन्न नसक्ने, मानौँ बुवालाई केही सुनाउनु छ भने फेरि आमाको थ्रु सुनाउने। मेरो पनि आज पनि कति कुराहरू हुन्छ क्या त्यस्तो हुन्छ नि। अब अहिले चाहिँ म एकदम धेरै फेरि हामी त चारजना हो क्या, मेरो चारजना हो, सबभन्दा कान्छो म हो। अनि अलि अलि अरूको भन्दा पनि अझ अलिकति कम चाहिँ फेरि म हो डराउने ड्याडीसँग होइन, चारजना मध्ये आज पनि। तर पनि म त्यो हुँदा पनि म फेरि एकदम खतरै डराउने हो क्या, भनेको अब अरू त कति डराउँछन् होइन।
त्यो चाहिँ अनुशासनभित्र पर्छ। कसैसँग डराउनु, कसैप्रति डराउनु र कसैको आफू अन्डरमा बस्नु भनेको चाहिँ त्यो अनुशासनमा बस्नु।
अनि आज पनि मैले त्यस्तो केही अलिकति त्यस्तो केही चिजहरू सेयर गर्नु पऱ्यो होइन भने ओहो के रियाक्सन आउला भन्ने खालको चिजहरू सेयर गर्नु पऱ्यो भने पनि कति कुराहरू चाहिँ मम्मीकै थ्रु सुनाइन्छ क्या, ए यस्तो छ यस्तो छ है के होला ल यसोले त्यहाँ यसो ड्याडीले भनिदिइराख्नु भन्ने खालको कुराहरू कति भइरहेको हुन्छ क्या। तपाईँको पनि त्यही हो लगभग सेम।
संसारमा म मात्रै होइन, जुनै पनि सन्तानले आमालाई बुवाको भन्दा बढी प्रेम गर्छ नै। उसले जेसुकै कुरा गरोस्, यो जुनै पनि संसारमा विश्वमा उसले कुनै पनि सन्तानले बढी प्रेम, बढी विश्वास र बढी माया बुवाको भन्दा आमालाई गर्छ। अब यो भन्दै गर्दा धेरै बुवालाई चित्त दुख्छ होला, तर त्यो होइन। कतिपय बुवाहरूले माया देखाउन जान्नुहुन्न होला, देखाउन सक्नुहुन्न होला, गर्न जान्नुहुन्न होला, तर बुवा भनेको आकाश हो, आमा भनेको पृथ्वी हो भनिन्छ नि। आमाले चाहिँ साँच्चीकै छोराछोरीप्रति समर्पण हुनुहुन्छ नै, देखिने गरी माया गर्नुहुन्छ, तर बुवाहरूले देखिने गरी माया गर्नुहुन्न। माया गर्नुहुन्छ तर आमाको जस्तो माया देखिने गरी गर्नुहुन्न। त्यो अर्थमा हरेक छोराछोरी, मेरो मात्र होइन, हजुरको मात्र होइन, हरेक मानिसका छोराछोरीहरू आमासँग अलि बढी प्रेम गर्छन्, अलि बढी खुसी हुन्छन्, अलि बढी रमाउँछन्।
जस्तो जस्तो ठ्याक्कै यो हामीले बुवासँग धेरै कुराहरू सेयर गर्न नसक्ने भन्ने खालको कुरा आयो नि त होइन। जस्तो कति कति वर्ष हुनुभयो बुवा?
बुवा 58-60 वर्ष लाग्यो।
58-60 हुनुभयो होइन। जस्तो त्यस्तो चिज केही छ त्यस्तो कुरा भन्न मन लागेको नसकेको त्यस्तो केही छ आजसम्म बुवालाई? मतलब हुन्छ नि
म बुवालाई के भन्छु भने हरेक छोराछोरीलाई माया बुझ्ने गरी, महसुस गर्ने गरी नै गर्नुपर्छ भन्छ। नदेखिने गरी गरेको माया छोराछोरी नबुझ्न सक्छन् क्या, होइन? कुनै पनि छोराछोरीले महसुस नगर्न सक्छन्, नबुझ्न सक्छन्। कुनै पनि छोराछोरीलाई बुझिने गरी, देखिने गरी र महसुस गर्ने गरी माया चाहिँ गर्नुपर्छ, यो चाहिँ म भन्छु।
मलाई त्यो यो कुरा पनि भयो है, एउटा कुरा रिलेट भयो क्या। बुवा र आमाको माया देखिन्छ, बुवाको माया अलिक कम देखिन्छ भन्ने कुरा भयो नि त होइन। अब यो फेरि एकदम एकदम चाहिँ हामीले हेर्दाखेरि म्याक्सिममसँग यो रिलेट हुन्छ भन्ने चिज मात्रै हो होइन। अब सबैको फेरि आफ्नो आफ्नो कहानी हुन्छ, आफ्नो आफ्नो कथा हुन्छ, आफ्नो आफ्नो व्यथा हुन्छ, त्यतातिर नजाउँ। जस्तो अधिकांशको चिज त यो हो नि त। अनि त्यो भइरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने अधिकांश जस्तो हजुरको एज हाम्रो एज होइन, अब त बिस्तारै फेरि अब मोडर्नाइज भइरहेछ धेरै चिजहरू, अब बाउ छोरा साथी साथी जस्तो गर्ने भइसक्यो, कतिको कतिको के भइसक्यो होइन, भइसक्यो, इजी भइसक्यो।
खुल्न सक्ने वातावरण छ।
तर अब हामी हाम्रोसँग अलि जस 90s भनौँ न, 1990 आसपास त्यतातिर जन्मेकोहरू यो चिजको चाहिँ ओभरअल कन्टेक्समा कुरा गर्ने हो भने बुवाहरूले चाहिँ किन त्यस्तो धेरै देखाउन सक्नु भएन होला जस्तो मलाई लाग्छ भने त्यो जिम्मेवारीको भारीले थिचेर हो कि जस्तो पनि लाग्छ क्या मलाई।
सायद
जिम्मेवारीको भारीले थिच्दा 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 होइन, त्यो व्यवहारले मात्रै खिचिरह्यो यो जस्तो पनि लाग्छ।
सायद त्यही नै हुनुपर्छ, किनभने अलिक बढी जिम्मेवार छोराछोरी जन्माएपछि हुर्काउनु पर्यो, पढाउनु पर्यो, घरको चाहिँ सबै कुरा व्यवस्थित गर्नु पर्यो, सकिएको चिजहरू ल्याउनु पर्यो, जसरी भए पनि ल्याउनु पर्यो नि। भरे चुलो बल्दैन भने कि कमाउनु पर्यो, दुःख गर्नु पर्यो, कि माग्नु पर्यो, कि चोर्नु पर्यो, जसरी पनि छोराछोरी त भोको राख्नु भएन नि। हजुरले भने जस्तै त्यो एकापट्टि रह्यो, व्यवहारिक एकापट्टि रह्यो भने भावना अर्कोपट्टि हुन्छ। व्यवहारिकसँगै भावना पनि जोडिन्छ। कुनै पनि घरमा हामीले व्यवहार मात्रै गऱ्यौँ, भावना भएन भने त के अर्थ भएर? भावना मात्रै भयो, व्यवहार भएन भने के अर्थ भएर? म चाहिँ त्यसरी लिन्छु।
ठिक हो होइन, तर ठ्याक्कै मलाई फिल भएको चाहिँ त्यो भयो। जस्तो पूर्णबहादुरको सारङ्गी नि हेर्नुभयो होइन, त्यो हेर्नु भएन।
हेरिनँ,
जस्तो त्यो मुभीले एकदम धेरैलाई रुवायो भन्ने छ नि त। अब नेपालमा बनेको सबभन्दा खतरा मुभी त त्यो हो जस्तो फिल हुँदैन होइन, तर कथाको हिसाबमा क्या
वास्तविक जीवन छ त्यहाँ,
आमाको गीतहरू धेरै गाइयो, आमाको वर्णनहरू धेरै भएको छ। अहिले हजुरले भनेको जस्तो सबैले बालाई भन्दा आमालाई नै धेरै माया गर्छ भन्ने चिज पनि भयो। माया कसले बढी गरेको देखिन्छ भन्दाखेरि आज पनि आमाले नै गरेको देखिन्छ। तर बुवाले पनि चाहिँ माया जस्तो नदेखाए पनि उसले चाहिँ के चिज गरे हुन्छ, कतिसम्म त्याग गरे हुन्छ, कतिसम्म योगदान गरेको हुन्छ, कतिसम्म व्यवहार धानेको हुन्छ होइन, त्यो सिङ्गो परिवारलाई अनि उसको सन्तानलाई कसरी काँधमा बोकेर हिँडेको हुन्छ भन्ने चिज चाहिँ त्यहाँ प्रेजेन्ट भयो क्या होइन।
त्यो छँदैछ।
अनि त्यही चिज आमाको भए फेरि त्यस्तो हुन्थ्यो जस्तो मलाई लाग्दैन क्या। यो अहिले हामीले टपिक कुरा गरिरहेको नि, योसँग अलिकति सन्दर्भ मिल्यो क्या त्यहाँ।
त्यो भएको भए यो कुरा आउँदै आउँदैन थियो।
अनि त्यो भएर चाहिँ मान्छेलाई के भयो, ल यतिसम्म गर्नु हुँदो रहेछ बुवाले, मेरो बुवाले त्यो गरेको चिज पनि त मेरो लागि रहेछ नि त होइन। मलाई चाहिँ गाली गरेको त्यसको लागि रहेछ, मलाई पिटेको त्यसको लागि रहेछ, मलाई सम्झाएको त्यसको लागि रहेछ होला, अथवा मेरो बुवा अलिकति एग्रेसिभ भएको यसको लागि रहेछ होइन। तर माया त रहेछ नि त, भित्र त रहेछ, नदेखाएको मात्रै रहेछ नि त। बाउले त सिङ्गो चाहिँ बोकेर हिँड्दो रहेछ नि त,
सृष्टि त्यो संरचना धान्ने नै बुवा हो।
रहेछ नि त भन्ने चिज चाहिँ मान्छेलाई त्यो ट्याक्कै मनमा हान्यो, मुटुमा हानेर चाहिँ त्यो मान्छे त्यसरी हलमा रोएको जस्तो लाग्छ कि।
अहिले हामीले जुन बसमा हामीले कुरा गऱ्यौँ नि, जुन बसमा हामीले कुरा गऱ्यौँ, आफ्नो विचार राख्यौँ नि, हरेक मानिससँग यो विचार मेल खान्छ। विचार मात्र मेल खाँदैन, व्यवहारिकतामा पनि मेल खान्छ। त्यसैले त पूर्णबहादुरको सारङ्गी हिट।
हो ठ्याक्कै ठ्याक्कै। अनि त्यो एउटा नलेखेको कथा भन्छ नि अनि यो चिज पनि एकदमै चर्चामा कम आए तापनि रियालिटी भएर चाहिँ त्यो चिज टच भएको जस्तो पनि लाग्छ।
हो हो हो,
सो ठ्याक्कै ठ्याक्कै यो बुवाको कुरा आज कस्तो ट्याक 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 कुराहरू ऊ भइरहेछ क्या, मिलिरहेछ क्या, त्यो भनेको पोइन्ट पोइन्टमा त्यो चिजहरू गइरहेछ।
मिलेको केमिस्ट्री मिलेको।
अनि अल्टिमेटली व्यवहारिक कुरा चाहिँ बढी ठ्याक्कै जोडिरहेछ क्या, व्यवहारमा चाहिँ प्र्याक्टिकल्ली चाहिँ के हुन्छ भन्ने चिज जोडिरहेछ। ओके सो पढाइमा कस्तो हुन्थ्यो?
पढाइमा त मैले ब्याचलर गरेँ, धेरै पढेको होइन, तर पढ्दै गर्दाखेरि एसएलसीबाट चाहिँ आफ्नो साङ्गीतिक यात्रामा हात हालेको भएर चाहिँ मैले मेरो दिमाग चाहिँ यतै गीत सङ्गीततिर बढी लक्षित भयो।
अनि पढाइलाई चाहिँ मैले राम्रोसँग गर्न सकिनँ, तर पनि म एसएलसीमा चाहिँ फेल भएँ, त्यसपछि दोहोऱ्याएर पास भएँ, त्यति हो। नत्र
कम्पार्ट दिनुभयो कि त्यो कम्पार्टमा? इयर त ए वर्षै कुर्नु पऱ्यो,
म होइन, त्यसको 2-3 महिनामा आउँछ।
2-3 महिनापछि।
एउटा विषय 2-3 महिनामा दिन पाइन्छ नि त। दोस्रो पटक अर्को वर्ष दिएको होइन कि एउटा विषय लागेर फेरि कम्पार्ट दिएर पास गरेको, नत्र फेल हुन परेन।
ओके।
पढाइ ठिकै थियो, तर म चाहिँ के भन्छु भने पढाइको विषयमा, पढाइ भनेको केवल एउटा सर्टिफिकेट हो कि कुनै जागिर खान र आफूलाई कतै इस्टाब्लिस गराउन। तर थ्योरिकल पढाइ छ नि, जुन हाम्रो अनुभवको पढाइ, हाम्रो योगदानको पढाइ, यी सबै पढाइ चाहिँ सर्टिफिकेटको पढाइभन्दा जीवन जगतको अनुभवको पढाइ चाहिँ महत्त्वपूर्ण र ठुलो हुन्छ जस्तो लाग्छ।
जीवनको बारे।
तपाईँले थ्योरिकलमा जति पढ्नु भएको छ त्यो पढाइ प्र्याक्टिकलमा हुँदैन। जब हामी प्र्याक्टिकलमा आफू पढ्छौँ, अनुभव गर्छौँ नि, पढेको कुरा र भएको कुरा धेरै फरक पर्छ। त्यसैले म जीवनको पढाइलाई चाहिँ बढी महत्त्व दिन्छु। त्यो चाहिँ एउटा साँच्चीकै जीवनको पढाइ चाहिँ ठुलो हो।
बाल्यकाल कस्तो थियो?
बाल्यकाल सङ्घर्षमय नै थियो, धेरै सङ्घर्षमय थियो। त्यो हुँदै गर्दा खानै नपुग्ने होइन, तर पनि अनुशासनमा धेरै बस्नुपर्ने र आफ्नो कर्ममा मात्रै समय दिनुपर्ने, कर्ममा मात्रै ध्यान दिनुपर्ने थियो। अहिले म अरू हेरेको, नाचेको, गाएको, खेलेको, खाएको, लाएको हेर्छु होइन, यो अवस्थाको हाम्रो बाल्यकाल होइन। निकै सङ्घर्षको चुनौतीको पहाड छेडेर सङ्घर्ष गरेर आएको जीवन हो।
त्यो घराइसी काम चाहिँ के के आउँछ?
सबै आउँछ त। मैले सबै काम गरेको छु। मैले गाई भैँसी पालेको छु, के अरे दोहेको छु, भकारो सोरेको छु, खोलेपानी गरेको छु, घाँस काटेको छु, दाउरा काटेको छु, अनि अब गोठालो गएको छु होइन। गर्नुपर्ने खाना पकाउनेदेखि लिएर गएर, लुगा धुनेदेखि लिएर गएर मैले सरसफाइ आदि इत्यादि, मैले घरको जुनसुकै काम, कोदाली खन्नेदेखि होइन, रुख चढेर स्याउला झार्नेदेखि, मैले खेत गोड्नेदेखि, बारी खन्नेदेखि मैले सम्पूर्ण काम गरेको छु। तर जोत्न चाहिँ परेन, मलाई दिनु पनि भएन, खै अब त्यो मौका पनि भएन, तर जोत्न रहर चाहिँ लाग्थ्यो।
त्यो एउटा अधुरो है। हो त, ट्र्याक्टर जोत्ने गोरुहरू त अहिले
ट्र्याक्टर अब जोत्नु पर्दैन होला कि, अब भविष्यमा पऱ्यो भने रहर चाहिँ लाग्थ्यो।
रहर
अब त के रहर लाग्नु, रमाइलो लाग्थ्यो भनौँ न।
अहिले घरतिर गएको बेला त्यस्तो केही
घरतिर गएको बेलामा पनि देखेको काम गर्छु म। म कुनै पनि काम गर्नको लागि यो ठुलो यो सानो नै भन्दिनँ। म आफूलाई छ नि, म आफूलाई जहिले पनि हरेक दिन बिहान उठेर शून्यताको महसुस गर्छु। म जिरो लेभलमा छु भन्ने महसुस गर्छु। हामी हरेक दिन मर्छौँ, हरेक दिन जन्मिन्छौँ, हरेक दिन मर्छौँ, हरेक दिन जन्मिन्छौँ र मलाई आफूलाई शून्यताको महसुस गर्छु। कुनै पनि काम गर्दा होस्, कुनै पनि क्रियाकलाप गर्दा होस्, मलाई ठुलो सानो भन्ने हुँदैन। म जे छ काम, जसको होस्, काम म गर्छु।
जस्तो यो कामको विषयमा छ नि, अहिले गरिरहेको पनि त फेरि काम हो नि त होइन?
काम हो।
भनेको शारीरिक मेहनत कम लाग्ला, झट्टै हेर्दा फिजिकल्ली मेहनत भारी बोक्न नपर्ला, भगाएर सोर्न नपर्ला, गाई दुहुन नपर्ला, अब त्यो फरक चिज भयो।
हजुर।
तर प्रकृतिको अनुसार त यो पनि काम हो होइन?
मान्छेले जीवनमा तिनवटा भाग्यले, तिनवटा कर्मले खान्छ, तिनवटा चिजले खान्छ भनौँ न। एउटा कर्मले, एउटा भाग्यले, एउटा परिश्रम।
तपाईँले के ल्यायो?
मैले भाग्यले पनि खाएको छु, परिश्रमले पनि खाएको छु, कर्मले पनि खाएको छु। किनभने मलाई आफूप्रति विश्वास छ नि त। मानौ न, मैले कुनै एउटा गीत गाउनको लागि अरूसँग लिनु पर्यो भने कस्तो पर्छ त्यो गीत? अरूसँग आश्रित भएँ भने, परनिर्भर भएँ भने कस्तो हुन्छ? म आफै गीत बनाउँछु, आफै प्रेजेन्टेसन गर्छु, आफै गाउँछु, आफै कम्पोज गर्छु, त्यसैले त मलाई सजिलो छ नि। हरेक मान्छेले सकेसम्म तिनैवटा चिजले खान्छन्, नत्र कसैले भाग्यले खान्छ, कसैले कर्मले खान्छ। अब कर्म गरिरहे पनि त सफल भएका छैनन् नि त, परिश्रम गर्नेहरू पनि सफल भएका छैनन् र भाग्यलाई मात्रै दोष दिनेहरू पनि सफल भएका छैनन्। भनेको तिनैवटा चिजले मान्छेले
तिनटै चिज मिल्यो भने झन् बवाल भयो।
सफल
तिनटै चिज बवाल भयो भने सरोज लामिछाने हुन्छ।
होइन। अब
त तपाईँको विश्वास धेरै केमा हो, कर्ममा कि भाग्यमा?
कर्ममा त विश्वास हुनै पर्यो नि, भाग्य त पछाडिको कुरा हो। भाग्य छ भन्दैमा डोका दुध त अडिँदैन नि, 50-50ले खाने हो। भाग्य पनि हुनु पर्यो, कर्म पनि हुनु पर्यो। मैले अघि भने नि, कर्म कति कर्म गर्ने मान्छेहरू छन् नि, सङ्घर्ष गर्ने मान्छेहरू छन् नि, तर के गर्नु, सफलता पाएका छैनन्।
ठिकै, म्युजिकको भूत कसरी चढ्यो?
म्युजिकको भूत त अब त्यो रहन सहन, त्यो वातावरणले पनि त्यो बनायो होला। त्यो अटोमेटिक हुँदो रहेछ, यो गर्छु भन्ने नहुँदो रहेछ।
कति कति याद छ कहिले?
त्यो त्यही नै अब जब म गीत गाएँ, व्यावसायिक रूपमा मार्केटमा गीतहरू ल्याएँ, त्यो त भइ नै हाल्यो। तर त्योभन्दा पहिला मेरो आफ्ना हरेक एक्टिभिटिजहरू चाहिँ गीत सङ्गीतमै हुन्थ्यो, गाउने, रमाइलो गर्ने।
गाउँतिर पनि
एउटा रमाइलो पाटो के हो भने म स्मरण गर्छु, गाउँमा डोको बोकेर चाहिँ सेउला काट्न भनेर गएपछि रुखा चढेपछि 1 घन्टा चाहिँ रुखा टुप्पामा बसेर रेडियो कार्यक्रम चलाएको भने चलाउने, गीत गाउने अनि सेउला झार्ने अनि लिएर
त्यति बेला
त्यति बेलै त्यस्तो अटोमेटिक त्यो आफूलाई इन्ट्रेस्ट हुँदो रहेछ। त्यो कसरी हुन्छ त्यो अटोमेटिक नै हो। म त त्यस्तो आधार त केही पनि छैन, आफै
तपाईँले त्यति बेला अलिकति ओहो यो मान्छे भेट्न पायो हुन्थ्यो, यो मान्छे यस्तो हुनु पायो हुन्थ्यो भन्ने कोही थियो?
त्यस्तो थिए। अब फिल्महरू पनि धेरै मनपर्ने, एक्टिङ गर्न पनि धेरै मन पराउने भएर अब राई समाल एकदम मन पर्थ्यो, नवराज घोरासानीले गाएका गीतहरू त्यस्तै मन पर्थ्यो। उहाँहरू जस्तो हुने त हुन सक्छु भन्ने त मलाई थिएन। अघि मैले भने कल्पनाभन्दा माथिको सफलता पाएको छु, नत्र जो आर्टिस्ट मन पर्थ्यो यस्तो हुनु पाए हुन्थ्यो भन्ने त अभियसली भइहाल्थ्यो।
अहिले के लाग्छ नम्रता दाइलाई भेट्दा के लाग्छ अहिले?
खुसी लाग्छ उहाँहरू जस्तो सर्जकहरू, स्रष्टाहरू भेट्दा, उहाँहरूको आशीर्वाद पाउँदा गर्व लाग्छ, भाग्यमानी नै ठान्छु।
सपना पुरा होस् लाग्छ?
सपना पुरा भएकै महसुस गर्छु।
जस्तो फेरि म्युजिक भनेको के अरे म्युजिक भनेको गाउने, नाच्ने, सुन्ने, रमाइलो गर्ने अथवा सेन्टिमेन्ट छ भने कल्पना गर्नेहरू मात्रै होइन नि त। म्युजिकले त हाम्रो धेरै चिजहरू बोलेको हुन्छ, सभ्यता, संस्कृति, एकदमै धेरै चिज बोल्छ क्या म्युजिकले। खास अब नबोक्ला, कुनै सृजनाले नबोक्ला, त्यो फरक चिज भयो, तर बोक्नुपर्छ जस्तो लाग्छ होइन, बोकेको हुन्छ। जस्तो हजुरले हेर्दाखेरिमा चाहिँ क्या काठे भाका जसले यो हाम्रो समग्र देशको राजधानीदेखि लिएर धेरै चिजलाई धेरै ठाउँलाई कभर गर्छ होइन, प्रतिनिधित्व गर्छ, त्यो चिजलाई यहाँले लिड गरिरहनु भएको छ आजको दिनमा। समग्र हेर्ने हो भने क्रिएसनको हिसाबले, पपुलारिटीको हिसाबले सबैले हजुरले हेर्दा हाम्रो म्युजिक कहाँ छ आज? ल,
व्यावसायिक हिसाबले धेरै माथि छ र हिजोका दिनमा चाहिँ आर्टिस्टहरू कम हुनुहुन्थ्यो, डिजिटल मिडियाहरू, ब्रोडकास्टहरू कम हुनुहुन्थ्यो होइन। तर आज के छ भने आज एउटा क्षमता भएको मान्छे चाहिँ कुनै पनि चिजबाट अथवा कुनै पनि प्लेटफर्म मार्फत ठ्याक्कै आउन सक्छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ आज हिजो रेडियो नेपालमा पालो कुरेर लाइभ दोहोरी गाउनको लागि, चौतारी दोहोरी गाउनको लागि पालो कुरेर लाइन बसेर बल्ल हप्तामा, 2 हप्तामा, महिनामा पाला आउनेहरूले पनि त सङ्घर्ष गरे हो नि त। आज हामी आफ्नै घरमा आफ्नै मोबाइलमा आफूलाई मनपर्ने सङ्गीत गाएर क्षमता देखाएर पनि भाइरल हुन सक्छौँ नि त। भनेको भाइरल हुनु ठुलो कुरा होइन कि आफूलाई देखाउन सक्छौँ, आफ्नो प्रेजेन्टेसन गर्न सक्छौँ होइन। त्यो भएको हुनाले डिजिटल बजारले सङ्गीतलाई धेरै माथि उठाएको छ, व्यावसायिक हिसाबले कलाकारलाई धेरै माथि उठाएको छ। म चाहिँ एकदमै धेरै छलाङ मारेको, धेरै नै प्रगति भएको महसुस गर्छु। हरेक कलाकार गीत सङ्गीतको क्षेत्रमा होस्, वाद्यवादनको क्षेत्रमा होस्, व्यावसायिक क्षेत्रमा होस्, सिर्जनाको हिसाबमा होस्, क्वालिटीको हिसाबमा होस्, सबै कुराले चाहिँ धेरै राम्रो चाहिँ डेभलप भएको छ।
यो कहिलेकाहीँ इस्यु आउँछ नि, लोक छाडा भयो, दोहोरी छाडा भयो, शब्द छाडा भयो, अथवा दोभाष्य भयो, दो अर्थ लाग्ने भयो, दोहोरो अर्थ लाग्ने भयो, भिडियो त्यस्तो भयो भन्ने चिजहरू पनि आउँछ नि त। हजुर के छ यसमा धारणा?
यसमा चाहिँ यस्तो छ, अब कतिपय मान्छेहरू आफूलाई छिटो पपुलारिटी हुन खोज्छन्, छिटो सफल हुन खोज्छन्। सङ्घर्ष बिनाको सफलताले त हामीलाई माथि लाँदैन त। जब मान्छेले सङ्घर्ष गर्छ, सङ्घर्ष र चुनौतीले ल्याएको सफलता मात्रै त्यो टिक्छ क्या। अहिले मानिसहरू अलिकति बढी आफूलाई छिटो चाहिँ भाइरल हुन खोज्ने र छिटो सफल हुन खोज्ने भएको हुनाले समाजमा चल्ने र पच्ने भन्दा अलिकति पृथक शैलीमा अलि अश्लील, अलि छाडा हुन थालेका हुन्। तर त्यो पहिला भनिन्थ्यो, त्यस्तो धेरै करेक्सन भइसक्यो। सङ्घ संस्थाहरूले पनि त्यसको चाहिँ खबरदारी गरेका छन्, कलाकारहरू पनि आफै अलिकति चेतनशील भएका छन्, होइन, यो गर्नु हुँदैन, यसले चाहिँ दीर्घकालीन असर पर्छ भन्ने बुझेका छन्। कतिपयले लय लयमा गर्छन्, कतिपयले अलिक बढी उत्तेजनामा आएर गर्छन्, होइन, कतिले अलि बढी नबुझेर गर्छन्। तर वास्तवमा अब हामीले पनि त्यस्ता गीतहरू गायौँ, होइन, तर पनि कतिसम्म चाहिँ गर्नुहुन्छ, कतिसम्म गर्नुहुन्न भन्ने कुरा चाहिँ आफूले छुट्याउन सक्छ।
त्यो एक्का राख्नु पऱ्यो होइन। सिन्धुपाल्चोकको मेलम्चीको एउटा
मध्यमवर्गीय
मध्यमवर्गीय परिवारको एउटा केटो, कान्छो छोरो, गाउँघरको काम, घराइसी काम, खेतबारीको कामदेखि लिएर सबै गरेर हुर्केको केटो आज लोकदोहोरी क्षेत्रमा यति धेरै हिट गीत सृजना दिइसक्यो, नाम कमाइसक्यो, दाम कमाइसक्यो, इज्जत कमाइसक्यो।
कान्छो छोरो,
त्यस्तो कुन पोइन्टले गर्दा यहाँ छु जस्तो लाग्छ?
त्यो त मेरो कर्मले र भाग्यले हो जस्तो लाग्छ।
त्यो कर्म र भाग्य एउटा भयो होइन। जस्तो मानौ यो चिजले चाहिँ म म्युजिकमा आएँ, डाइभर्ट भएँ, अथवा यो पोइन्टले गर्दा आज यहाँ छु, यो समय अथवा यो इन्सिडेन्टले गर्दा भन्ने केही छ कि छैन?
त्यस्तो इन्सिडेन्ट केही पनि छैन, त्यो मेरो रहर हो। जब मैले आफूलाई सङ्गीत मन पर्न थाल्यो त्यसपछि मैले आफ्नो रहरले सङ्गीत क्षेत्रमा लागेँ। कर्म गर्दै गर्दा सफलता हासिल गरेको र अलि बढी म मेरो मम्मीलाई विश्वास गर्ने, मम्मीको धर्मले पनि हो कि जस्तो लाग्छ। र हाम्रा पुर्खाहरूले जति धर्म गर्नुभयो उहाँहरूको धर्मले पनि मैले यो पाएको हो कि जस्तो पनि लाग्छ।
कस्तो छ मम्मीको धर्म, कस्तो छ?
मम्मी वास्तवमा सोझी हुनुहुन्छ, पूजापाठ एकदम धेरै गर्नुहुन्छ, व्रत धेरै बस्नुहुन्छ। र अर्को कुरा के हो भने मम्मी वास्तवमा कसैलाई पनि भनी बिजाउने, कसैलाई पनि दुःख दिने, कसैको नराम्रो चिताउने हुनुहुन्न, त्यो भएर पनि हो कि जस्तो लाग्छ। हुन त अलि बढी प्रेम भएर पनि त्यस्तो महसुस भएको होला। र उहाँ सँगसँगै हाम्रा पुर्खाहरूले पनि अलिकति बढी धर्म गर्नुभएछ कि उहाँहरूको भाग्यले हामीले खाएको हो कि जस्तो लाग्छ।
हाम्रो त फेरि कल्चर नै बाबुबाजेको धर्मले खाने हो भन्ने छ नि त होइन?
त्यो भएर एक त मम्मीले पनि हो, अर्को अब बाबुबाजेले पनि धर्म गर्नु भएको रहेछ जस्तो लाग्छ।
तपाईँ कतिको धर्म गर्नुहुन्छ?
म पनि मम्मी जस्तै हो, किनभने मलाई पनि अहिलेसम्म, मैले अघि पनि भने, म कसैलाई हराउन सक्दिनँ, म आफू हारेर उसलाई जिताउने स्वभावको मान्छे। अहिलेसम्म कसैको मन दुखाएको छैन जानेर, कसैको चित्त दुखाएको छैन, कसैको खुसी लुटेको छैन, कसैको पैसा खाएको छैन। त्यसले गर्दाखेरि चाहिँ अरूको कुभलो चिताएन भने आफ्नो अभियसली भलो हुँदो रहेछ। आफू भलो त जगत भलो भने जस्तै योभन्दा ठुलो धर्म के होला र जस्तो लाग्छ।
मन्दिर कतिको जानु?
म मन्दिर पनि जान्छु, व्रत पनि बस्छु, मैले साउन पनि बारेको छु, सोमबार पनि बारेको छु, होइन?
मन्दिर जान्नुहुन्छ?
तर सधैँभरि त साध्य लाग्दो रहन्छ। तर पनि म भगवान हुनुहुन्छ भनेर म भगवानलाई सम्झिरहन्छु,
ठ्याक्कै बाटोमा भगवान् भेट्यो के माग्नुहुन्छ?
आफूलाई खुसी माग्छु। तर भगवान त मनमै हुनुहुन्छ नि।
ठ्याक्कै माग्ने चिज चाहिँ खुसी।
अरू के माग्नु, सन्तुष्ट माग्छु, खुसी माग्छु।
जस्तो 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 हामीले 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 धेरै धेरै चिज कुरा गर्छ नि त, सिन्धुपाल्चोकदेखि आएर दाजुभाइको त्यो सङ्घर्ष, एउटा त्यो एफएमको कुरा छुट्टै भयो, यता म्युजिकको कुरादेखि हिट नम्बरदेखि यहाँसम्मको कुरा गऱ्यो भने त होइन। जस्तो मान्छेको जीवनमा अनुभवहरू त एकदम धेरै अनुभव हुन्छ नि त, एकदमै धेरै। उसले त पल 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 अनुभव गरेर हुन्छ। हामी अहिले एक घन्टा आसपास छौँ यहाँ, यही गर्दा नै कति चिज अनुभव हामीले बटुलिसक्यौँ नि त होइन। जस्तो अनि फिलिङ्स आउँछ अर्को कुरा, खुसीको, अलिकति हर्षको, अनि अलि बढी कहिलेकाहीँ सेन्टिमेन्टको, कहिले के को आइरहेको हुन्छ।
तपाईँको अलि बेसी मुड चाहिँ कस्तो हुन्छ?
म व्यवहारिक मुडमा हुन्छु, सेन्टिमेन्ट्स मुडमै हुन्छु। मुड चाहिँ बढी जस्तो म सिरियसली नै हुन्छु।
रुनु चाहिँ कतिको हुन्छ?
सितिमिति रुँदिनँ। अब साँच्चै नै हृदय दुख्यो भने चाहिँ म रुने हाँस्ने बराबर मान्छे हो, रुन मन लाग्छ।
लास्ट टाइम रोएको कहिले? रोएको सम्झिँदा लास्ट टाइम रोएको कहिले?
लास्ट टाइम त्यो रोएको त म सम्झिन्न, बिर्सेँ, तर म रुन चाहिँ रहेको छु।
छैन, बिर्सिनु भयो। कस्तो कुराले बढी टच गर्छ, आँसु झार्छ?
अलिक भित्र हृदय दुख्यो भने आफूले चाहिँ आफू गलत नहुँदा नहुँदै पनि गलत आफूलाई स्वीकार्नु पर्यो भने, होइन, आफू सत्य हुँदा हुँदै असत्य हो भनेर स्वीकार्नु पर्यो भने, र कसैको दुःख देख्यो भने, कोही रोएको देख्यो भने कता कता मन दुख्छ, रुनु मन लाग्छ। कहिलेकाहीँ आफै हार खाइन्छ नि, हार खाएपछि रुनु मन लाग्छ। सकेसम्म यो संसारमा आँसु देख्यो भने उत्सव मनाउँछन्, हाँसो देख्यो भने लुट्छन्। त्यो भएर जीवनमा चाहिँ हाँसो र आँसुलाई चाहिँ ब्यालेन्स गर्न सक्नुपर्ने रहेछ। कहाँ देखाउने, कहाँ लुकाउने। त्यसैले आँसु देखायो भने चाहिँ मान्छेहरूले धेरै उत्सव मनाउने भएको हुनाले म कहिलेकाहीँ एक्लै पनि रुन्छु।
डिप छ यो कुरा, एकदम डिप छ। समाज त्यस्तै छ होइन, समाज छ त्यो फेरि सबै यो सबै चिजहरू होइन, सबै चिजहरू देख्दा त पार्ट अफ कल्चरै भइसक्यो जस्तो पनि लाग्छ त्यो चिजहरू।
संस्कारै त्यस्तै हो, हजुरले भने जस्तै
त्यस्तै अब हाम्रो सभ्यता चाहिँ त्यो होइन होइन, हाम्रो सभ्यता त्यो होइन, हाम्रो संस्कार पनि त्यो होइन, तर हजुरले भने जस्तो स्वभाव चाहिँ त्यो भइदियो क्या।
होइन, स्वभाव त्यस्तो हो,
सभ्यता अनि संस्कार फरक चिज हो होइन, त्यो चाहिँ जहाँ हाम्रो त्यो जरा भयो होइन, तर हाम्रो अलि हाँगा बिँगा पातहरू चाहिँ
संस्कार त्यो होइन, त्यस्तै छ। त्यसलाई समयको खेल भनौँ, अब त्यो हाम्रो संस्कार त्यस्तो भनौँ, हामीले त्यसलाई बदल्न धेरै समय लाग्छ।
व्यवहार त्यस्तो भइदियो।
संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भनेर स्वामी विवेकानन्दले भन्नुहुन्छ नि। मान्छेहरूले गल्ती चाहिँ अर्काको देख्छ होइन, अनि राम्रो चाहिँ आफ्नो देख्छ। यो सबै चिज सफलताले नै होला मान्छेलाई उन्माद गरेको चाहिँ, किनभने अहिले पहिलाको जस्तो समय छैन नि त। धेरै धनी मान्छेलाई खुट्टै ढोग्नुपर्ने, धेरै गरिबलाई चाहिँ हेप्नै पर्ने, चेप्नै पर्ने अवस्था छैन। अलिक बढी सबैजना स्वतन्त्र र समान भएको भएर पनि सायद हो कि, अब कल्चरै त्यस्तो हो कि, स्वभावै त्यस्तो हो कि, ठाउँ परिवेश अनुसार फरक पनि हुनसक्छ।
तर अल्टिमेटली फेरि हजुरले भनेको जस्तो यो सबको सोलुसन के हो थाहा छ हजुरलाई?
यसको सोलुसन चेतना स्तरको वृद्धि हो।
त्यो भयो। अझै सबभन्दा यसको यो त कहिले चाहिँ हुन्छ थाहा छैन होइन, हाम्रो छोरा नाति होइन होला, हजुरबुवाले यही फेस गर्नुभयो होला, ड्याडीले फेस गर्दै हुनुहुन्छ होला, हामीले फेस गरिरहेछौँ, अबको दसौँ पुस्ताले यो फेस गर्ला होइन। यसको एकदमै मैले देखेको सोलुसन भनेको चाहिँ अघि हजुरले भने जस्तो क्या, आफू भलो जगत भलो,
जगतै भलो। पहिलो कुरा आफ्नो सन्तानलाई संस्कार राम्रो दिनु पर्यो। छोराछोरीको पहिलो पाठशाला भनेको घर हो नि त, आमा हो नि त। दोस्रो पाठशाला भनेको विद्यालय हो, तेस्रो समाज हो भने संस्कार चाहिँ राम्रो दिन सक्यौँ भने चाहिँ समाज बिस्तार विकसित होला।
मेन संस्कार भयो।
संस्कार
जस्तो ठ्याक्कै ठ्याक्कै अहिले हामीले कुरा गरिरहँदा लगभग होइन 65 मिनट आसपास 70 मिनट पुग्न लाग्यो होइन। यो गफ एकदम एकदम स्मुथ स्मुथ बढिरहेछ, अगाडि बढिरहेछ। ठ्याक्कै मम्मीको कुरा गर्दा मम्मीको फोन आयो। सो तितो मिठो आफ्नो कुरा पनि गऱ्यौँ, समाजको कुरा पनि गऱ्यौँ, व्यावसायिक पाटोको पनि कुरा गऱ्यौँ, धेरै चिजहरूको पाटोको हामीले कुरा गरिसकेका छौँ नि त। यो सबै तितो मिठो यो अनुभवहरू सबै चिजहरू सेयर गर्दा जीवनको एकदम खुसीको बिन्दु चाहिँ के हो जस्तो लाग्छ हजुरको आजसम्मको?
खुसीको बिन्दु भनेको सफलता नै हो। जब आफूलाई सफल भएँ भनेर महसुस गरिन्छ, जब आफू सम्पन्न भएँ भनेर महसुस गरिन्छ, खुसी त्यहाँ मात्रै प्राप्त हुन्छ। कस्तो खालको खुसी भन्ने कुरा हो, के के कुराले खुसी मान्ने भन्ने
आजसम्म सबभन्दा बढी हजुरलाई खुसी लागेको छैन कि आजसम्म?
आजसम्म म जिउँदो छु, मलाई त्यो खुसी लाग्छ। वास्तवमा मानिसको जीवन भनेको कस्तो भने एकपटक तपाईँ पशुपतिको आर्यघाटमा बसेर एक घन्टा हेर्नुहोस्, त्यहाँ एक वर्षदेखिका 100 वर्षसम्मका मान्छेहरू बोलिरहेका हुन्छन्। ती हरेक मान्छेका सपनाहरू फरक फरक होलान्, विक्षिप्त होलान्, रुन्छन् होला, कराउँछन् होला, तर त्यो जीवन भनेको चाहिँ हामीले कहिले पनि माफी नपाउने जिन्दगी हो, जीवन हो त्यो। तपाईँ कुनै अस्पतालमा जानुहोस्, एक घन्टा हेर्नुहोस्, मान्छेको जिन्दगी के हो बुझिन्छ। त्यो भएको भएर म अहिले ठ्याक्कै खुसी हुने मेरो सफलता भनेको म जिउँदो छु।
एकदम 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 डिप चिज, डिप कुरा आयो त्यो। मान्छे सोचिरहेको हुन्छ नि त, हामी आफै सोध्छौँ। लाइफ त ups and down त सबको हुन्छ नि त। जस्तो सबैको सफलता त्यही हुँदैन नि त। धनीको कुरा गर्ने हो भने लास्टको 5 वर्षमा विश्वको टप 1 धनीमा पनि त ऊ तलमाथि भइरहेछ। 5 वर्ष 10 वर्षमा एउटै मान्छेले राज गरिरहेको छैन। कहिले सेकेन्ड हुन्छ, कहिले थर्ड हुन्छ, कहिले फर्स्ट हुन्छ। विश्वमा सबभन्दा धेरै हाँसिरहने मान्छे पनि त कहिलेकाहीँ स्याड हुन्छ होला होइन, उसको पनि त्यो अप्स डाउन हो होइन। अब भने अरूको पनि त सबैको त्यो हुन्छ नै होइन। तर दुःखको बेलामा पनि सुखको बेलामा पनि सबभन्दा ठुलो कुरा त उसले त्यो बाँचिरहेछ र त्यो चिज अनुभव गरिरहेछ नि त होइन। कस्तो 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 कुरा आयो यो त एकदम। म त त्यो कस्तो नयाँ नयाँ चिज सुनेको जस्तो फिल भयो क्या। हुन्छ नि त्यो रियलाइजेसन हुन्छ नि, ए ल यो पो हो नि है।
वास्तविकता यो हो नि त, मान्छे सुख आउँदाखेरि दुःख भुल्छ के, बुझ्नुभयो नि। तर दुःख चाहिँ फेरि दुःख नै हो। हरेक उकालीमा जति नै कठिन उकाली चढ्छौँ हामी, त्यो उकाली चढिसकेपछि पनि समथर भाग आउँछ भन्ने सोच्नुपर्छ। समथर भागपछि पनि फेरि खुसी हुनु पर्दैन, फेरि उकाली भाग आउन सक्छ। त्यो उकालो ओह्रालो समथर भाग नै जीवन हो। त्यो भएर जीवनमा भोग्न धेरै कुराहरू भोगियो नि त, अनुभव गरियो नि त। मैले अघि पनि भने, किताबको पढाइभन्दा जीवन जगतको पढाइ धेरै भयो। यो पनि बुझाइ इनफ त होइन, अझै धेरै बुझ्न बाँकी छ। तर पनि मलाई आफूलाई त्यही नै हो।
जस्तो हजुर कस्तो खालको मान्छे हो? जस्तो यो वरिपरि एउटा सर्कल हुन्छ नि, कोही मान्छे चाहिँ एकदम एकदम मान्छेहरूसँग कनेक्सन राख्ने, एकदम एउटा ठुलो जमातको आसपासमा हुन्छ क्या, परिवार पनि राख्ने, साथीभाइ पनि राख्ने, अर्को राख्ने, चिनेको राख्ने, आज हिजो भेट भयो भने ऊ आजै एकदम क्लोज हुने, सबैसँग फ्रेङ्क हुने, त्यो खालको एउटा स्वभाव हुन्छ।
हजुर,
एउटा मान्छे एकदम एकदम मोनोटोनस टाइपको हुन्छ कि, एकदम सिधा आफ्नो काम गर्ने, पऱ्यो भने हेलो भन्दैन, यता नि हाई भन्दैन, तर ऊ सिधा आफ्नो गन्तव्यतिर हिँड्ने खालको मान्छे हुन्छ। भनेको आफूभित्र नै रमाउने त्यस्तो खालको स्वभावहरूको मान्छे पनि देखिन्छ। यो दुइटा खालको स्पेसली। हजुर कुन खालको?
मलाई के लाग्छ भने एउटा मान्छे आफ्नो स्वाभिमानमा बाँच्नुपर्छ, कर्ममा विश्वास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मलाई यो संसारमा सबै मान्छे चाहिन्छ। मैले नराम्रो मेरो आँखाले कसैलाई पनि देखेको।
हजुर बोलीचाली हुने सङ्गत गर्ने मान्छे कति छ? धेरै छ कि कम छ?
अब पेसागत हिसाबले त धेरै हुनुहुन्छ, त्यो पेसामा भर पर्ने कुरा।
ओके
अहिले मेरो पेसामा मैले जुनसुकै ठाउँमा जुनसुकै मान्छेसँग जोडिनु पर्ने हुन्छ, तर फाइदा हुन्छ भनेर त्यसको पछि लागिरहने पनि गर्दिनँ र आफ्नो कारणले उसलाई दुःख हुन्छ भने म त्यहाँबाट पनि टाढा भइदिन्छु।
ओके,
उसँग कस्तो ब्यालेन्स राख्दाखेरि, कतिसम्मको सम्बन्ध राख्दाखेरि सहज हुन्छ, रिलेसन ठिक छ, दोहोरो हुन्छ।
दोहोरो हुन्छ।
मलाई चाहिँ आज भेटेर फाइदा लिएर अथवा चाहिँ दुई दिन सम्बन्ध गाँसेर अर्थात् आवश्यकता अनुसार चाहिँ रिलेसनमा बसेर छोड्ने छुट्ने मन पर्दैन। मैले चाहिँ मेरा लागि चाहिँ मैले भने मेरो दृष्टिमा नराम्रा नचाहिने मान्छे कोही पनि छैनन्, आवश्यकता अनुसार ती ठोकिरहन्छन्, जोडिरहन्छन्।
यो कुरा मैले कहाँ जोड्न खोज्दै थिएँ भने होइन, हिजो एकचोटि पकाएको दाल चारचोटि पानी हालेर खाने सरोज लामिछाने, यही शरीर हो, यही मान्छे हो।
हजुर,
त्यो बेलाको भन्दा अब अहिले दारी लामो भयो होला होइन, अलि हल्का हुनुभयो होला, अलि हृष्टपुष्ट हुनुभयो होला।
अलि हल्को भयो होला।
त्यति बेला कुकुरले लगेको चप्पलभन्दा अहिले अलि स्तरीय चप्पल होला, अलि स्तरीय जुत्ता होला, पहिलाको भन्दा राम्रो खाट होला, होइन?
हजुर, खाट थिएन त्यो बेला, टाटो छ र भुइँमा।
अनि यो सबै त्यो फेस गरिरहेको सरोज लामिछाने आज एउटा आफ्नो कर्मले, मेहनतले, हजुरले भने जस्तो भाग्यले, सबैको सम्मिश्रणले एउटा एउटा स्थान बनाएको सरोज लामिछाने। यो जस्तो नाम कमाउँदा अनि पैसा कमाउँदा अथवा दाम कमाउँदाको आफू र केही नहुँदाको आफू क्या, त्यो एउटा सर्कल हुन्छ नि त आफ्नो आसपासमा त सधैँ भइरहेको छ नि त। त्यो व्यवहारहरू, मान्छेले गर्ने हेर्ने दृष्टिकोणहरू चाहिँ कस्तो फरक पाउनुभयो?
यो संसारमा हरेक मानिसहरू कोही सफल भएपछि उस्तै खालको व्यवहार गरेन भने ल ठुलो भएछ, पैसा कमाएछ, भाउ बढेछ, घमण्डी भएछ भन्छन्। मलाई पनि धेरैले भन्छन् होला, तर मैले चाहिँ त्यो सोच्दिनँ। किनभने हिजो केही नहुँदाखेरि काम पनि केही थिएन, आफू केही नहुँदा कामै केही थिएन, जिम्मेवारी नै केही थिएन, सपना नै केही थिएन होला। तर आज एउटा सपना बोकेर हिँडेको मान्छे, एउटा कर्ममा चाहिँ एकदम कर्मठ भएर लागिरहेको मान्छे, त्यहाँबाट पार गरेर आएपछि केही प्रगति भएपछि आफ्नो प्रोफेसन अनुसार व्यस्त पनि हुन्छ, हरेक कुराले ऊ व्यस्त हुन्छ। तर हिजो केही नहुँदा र आज केही हुँदामा फरक त भइ नै हाल्छ। म चाहिँ त्यस्तो सोच्दिनँ। हरेक मान्छेहरू चाहिँ आफ्नो आफ्नो काममा, आफ्नो आफ्नो कर्ममा व्यस्त हुन्छन्। हिजो खाली हुँदा पनि म त्यही थिएँ, म आज यो ठाउँमा आउँदा पनि म त्यही नै हो। जीवनशैली फरक भयो होला, होइन, चेतना फरक भयो होला, बुझाइ फरक भयो होला।
तर व्यवहारमा अलिअलि फरक हुन्छ होइन, मान्छेले गर्ने व्यवहारहरू।
अरूले मलाई गर्ने, अब सबै मान्छेलाई मैले राम्रो लागेको मन पर्दैन, सबै मान्छेलाई मैले मिठो खाएको मन पर्दैन, सबै मान्छेलाई मैले पैसा कमाएको मन पर्दैन, सबै मान्छेलाई म प्रगति गरेको सफल भएको मन पर्दैन। त्यसैले मन नपर्ने मान्छेहरूलाई त्यसै पनि चित्त दुख्छ क्या। तर मेरो नजरमा चाहिँ कहिले पनि नराम्रो।
एउटा कुरा भनौँ, हजुरलाई एडिट गर्छु ल म थोरै। धेरै मान्छेलाई मैले राम्रो लागेको मन पर्दैन, सबै होइन क्या, धेरै चाहिँ हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ, बुझ्नुभयो? भनेको हजुरले चाहिँ के भन्नुभयो, हजुरले भनेको चिजमा चाहिँ सबैलाई मन नपर्न सक्छ भन्ने कुरा हो नि त। त्यो चिजलाई मैले के एडिट गरेँ भने धेरैलाई मन नपर्न सक्छ भन्ने चिजलाई गरेँ क्या आजको परिवेश हेर्दा, ठिक हो?
ठिक छ, ठिक छ, ठिक हो।
यसलाई धेरै राखेर भनौँ त। त्यो किनभने होइन, हामीले आजको चिजहरू कति कुरा गरिरहेको छौँ नि त, आजको व्यवहारिक पाटोहरू, आजको यो समय, आजको समाज, आजको दृष्टिकोणको कुरा गरिरहँदाखेरि सबैलाई भनेको चाहिँ धेरैलाई, सबै भनेको सबैलाई मन नपर्न सक्छ भन्दा चाहिँ त्यहाँ मानव 100 छ भने सबै भनेको 99लाई मन पर्न, एकलाई अथवा दुई चारलाई मन नपर्न सक्छ भन्ने खालको चिज अब होइन।
मैले हजुर, सबै भनेपछि सबैलाई पर्यो।
धेरैलाई भने चाहिँ आजको कन्डिसनमा चाहिँ धेरैलाई मन पर्दैन क्या खास, भन्नुभयो? मलाई तपाईँले त्यस्तो लाग्छ लाग्दैन ल भन्नु त,
त्यो भाषामा नमिलेको मात्रै हो, नत्र हुन त धेरैलाई मन नपर्ने त हो।
होइन? होइन, मलाई चाहिँ त्यो फिल हुन्छ फेरि ठ्याक्कै मैले हजुरलाई रोकेर होइन त्यो बिचमा इन्टरप्ट गरेर ठ्याक्कै फिल भयो क्या, यो चाहिँ त धेरैलाई पो नहुने हो त भन्ने भइरहेको क्या। किनभने त्यो अस्ति एउटा आइरहेको थियो नि, छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भन्ने होइन भनेको जस्तै हाम्रो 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 यात्राहरूमा, हाम्रो जर्नीहरूमा, हाम्रो सक्सेस माने हाम्रो खुसी, हाम्रो उपलब्धि, यो चिजहरूमा चाहिँ बढी दुखी हुने चाहिँ हाम्रै मान्छे हो कि जस्तो लाग्छ।
त्यो त त्यही नै हो। अब कतिपय मान्छेहरू ल अब धेरै पैसा कमाउनु छ, आफन्तलाई किन्नु छ भन्छन् होइन। मलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ। मेरो एकदमै नजिकका आफन्तहरू हुनुहुन्छ होइन, तर अब कति टाढा टाढाको मान्छेहरू नजिक हुनुहुन्छ, टाढा टाढाको मान्छेहरूले आफ्नो बारेमा जान्न खोज्छन्, बुझ्न खोज्छन् है, नजिक हुन खोज्छन्। तर नजिकका मान्छेहरूले चाहिँ जेसुकै होस् के बाल मतलब गर्छन् क्या। अनि त्यो भएपछि चाहिँ साँच्चै अरूले भने जस्तै हाम्रो समाज त्यस्तै हो कि क्या हो जस्तो पनि लाग्छ।
हामी पनि त्यही संस्कारमा छौँ कि क्या हो, हामी पनि त्यही इन्भाइरोमेन्टमा छौँ कि जस्तो पनि लाग्छ मलाई।
सो त्यसैले कुरा अल्टिमेट कुरा के हो भने हामीले राम्रो लागेको धेरैलाई मन पर्दैन।
हामीले राम्रो लागेको धेरैलाई मन पर्दैन, हामीले मिठो खाएको धेरैलाई मन पर्दैन, हामीले सफल भएको धेरैलाई मन पर्दैन र हामीले अगाडि बढेको पैसा कमाएको धेरैलाई मन पर्दैन। त्यो भएको हुनाले चाहिँ अरूको नजरमा कस्तो परिन्छ त्यो थाहा भएन। मान्छे अनुसारको, स्वभाव अनुसारको, सोचाइ अनुसारको, व्यवहार अनुसारको फरक देखिएला, तर मेरो नजरमा चाहिँ कोही पनि नराम्रो हुनुहुन्न।
जीवनमा गर्ने भन्ने चिज के रहेछ आजसम्मको अनुभवले के भन्छ?
जीवनमा गर्ने भनेको कर्म हो, परिश्रम हो, त्यही नै हो। निरन्तर कर्म गर्ने र आफ्नो परिश्रम पनि गर्दै जाने, मेहनत गर्ने।
आज हजुर जस्तो एउटा हजुरको मिडिया ब्याकग्राउन्ड पनि छ, मिडियामा पनि हुनुहुन्छ लगातार होइन, तर मलाई चाहिँ हजुर त्यो मिडियामा भइरहँदाखेरि पनि के लाग्छ भने तपाईँ म्युजिकमै हुनुहुन्छ जस्तो लाग्छ क्या। किनभने तपाईँ त्यही चिजसँगै जोडिनु भएको छ नि त आजसम्म पनि होइन। भनेको गीत सङ्गीतबाट चाहिँ तपाईँको आवाज होला त्यो, तर मिडियाको थ्रु एकदम धेरैजनाको आवाज बन्नुभएको छ
यस्तो हो, मिडिया क्षेत्रबाट म व्यावसायिक हुन सकिनँ र म आफ्नो गीत सङ्गीतको माध्यमबाट व्यावसायिक हुन सकेको हुनाले चाहिँ मेरो चाहिँ पहिचान चाहिँ सञ्चारकर्मी भन्दा पनि एउटा गायक सर्जकको रूपमा स्थापित भयो। र धेरैले फेरि यत्रो वर्ष मैले मिडियामा काम गरेँ, सङ्घर्ष गरेँ, कतिका गीतहरू बजाएँ, कतिलाई सपोर्ट गरेँ होइन, तर मिडिया क्षेत्रमा मैले स्याबासी चाहिँ त्यो मूल्याङ्कन चाहिँ कसैको पनि पाइनँ।
आजसम्म
एउटा प्रमाणपत्र, एउटा सर्टिफिकेट कसैले पनि दिएन। यदि म कलाकार नभएको भए चाहिँ त्यो पाउँथेँ होला, नत्र मभन्दा कति जुनियरहरू, अब साथीहरू, भाइहरू होइन, खै अब आफूलाई एकदम मिडियाकर्मीको रूपमा अब्बल साबित गर्छन्, उहाँहरूलाई सम्मान त्यस्तै हुन्छ।
हुन्थ्यो होला।
तर मलाई नभएको भन्न खोजेको होइन। जब म मिडियामा यत्रो सङ्घर्ष गरेँ, मिडियाको पाटोबाट चाहिँ मलाई कसैले पनि मूल्याङ्कन चाहिँ गरेन।
मिडियामा चाहिँ ठ्याक्कै कति वर्ष भयो?
भयो त लगभग म जति लागेँ 17 वर्ष भएन होला, 15-16 वर्ष भयो।
जस्तो एउटा चिज चाहिँ मलाई के लाग्छ भने हजुरले त्यो कहिले काहीँ आइरहनु भएको छ नि त, बेलुका लाइभहरू देखेर आउँछु म होइन, त्यो चिज हेर्दाखेरि चाहिँ तपाईँ त्यो एउटा एफएमको स्टुडियोभित्र बसेर बोलिरहँदाखेरिमा पनि एटलिस्ट म्युजिकमै हुनुहुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ, किनभने तपाईँको प्रोग्राम नै त्यही छ, बेस्ट म्युजिक बेस्ट छ, अनि त्यहाँबाट गीतबाट चाहिँ एउटा सरोज लामिछाने बनिरहेको हुन्छ होला होइन, तर फेरि त्यो हजुरले एउटा त्यो सम्मानको एप्रिसिएसनको कुरा भयो होइन त, तर त्यो नपाउँदाखेरि पनि फेरि त्यो मिडियाको थ्रु चाहिँ हजुरले सयौँ सयौँ सरोज लामिछानेहरू उत्पादनमा हेल्प गरिरहनु भएको छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
म अहिले भन्छु नि, हाम्रो कमल सरगम भाइ अहिले मिडिया क्षेत्रमा, डिजिटल बजारमा धेरै माथि हुनुहुन्छ,
हाम्रो लालीगुराँस.com
लालीगुराँस.com। अब भाइले प्रगति गरेकोमा म धेरै खुसी छु होइन। अब हिजोका दिनमा कमल सरगम भाइ पनि त हामीबाट प्रभावित भएको हो नि त। उहाँलाई त्यति बेला हामीसँग कुराकानी गर्न मिडियामा धेरै रहर लाग्थ्यो। त्यो भन्दै गर्दा अहिले भाइ त्यति माथि पुगेकोमा मलाई गर्व छ होइन। भाइ जस्ता धेरैजनाहरू आउनुभयो होला, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा, त्यो त मेरो एउटा योगदान हो।
त्यही हो, त्यस्तो हुन्छ। त्यो चिजहरूले मान्छेलाई डाइभर्ट गर्छ क्या। जस्तो हिजो हजुर म्युजिकमा आउनु पनि अघि हामी नमराज घोरासानीको कुरा गऱ्यौँ नि, नमराज घोरासानीले हजुरलाई कहिले पनि चिनेन होला, बोलाएनन् होला, भेट्नु भएन होला, तान्नु भएन होला, तर उहाँलाई नै सुनेर पनि त कतै न कतै तपाईँलाई यहाँ आउन त फेरि प्रेरित त गरेको छ नि त त्यो चिजले इन्डाइरेक्टली होइन, हुन्छ नि त।
चिन्नु इन्डाइरेक्टली, अप्रत्यक्ष रूपमा हो।
म होइन, म आज जहाँ छु नि त, मेरो पहिलाको ड्रिम त इभेन्ट होस्ट हुने हो, बबाल इभेन्ट होस्ट गर्ने हो नेपालमा भन्ने थियो होइन। अब त्यसको सुरु त त्यो स्टेज चढ्न पाएँ भन्नेबाटै सुरु भएको सुरु चाहिँ होइन। अब गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा कन्टिन्यू मैले 4, 5, 6, 5 वर्ष कन्टिन्यू म होस्ट मात्रै भएर पनि काम गरिसकेपछि अनि होस्ट मात्रै भएर चाहिँ नहुने रहेछ भन्ने हिसाबले फेरि म आफै इभेन्ट गर्नतिर पनि फेरि म लागेँ होइन। विगत लास्ट 7 वर्षदेखि यसमा पनि छु। अब होस्ट पनि छ मेरो, अब त्यो होस्ट सँगसँगै म एज अ इभेन्ट अर्गनाइजरको म्यानेजमेन्टको बाटोमा पनि म अहिले छु होइन। तर म त्यो होस्ट भएर आज यहाँ छु नि त होइन, इभेन्ट अर्गनाइजरको हिसाबमा, म्यानेजमेन्टको बाटोमा, प्लानरको हिसाबमा यहाँ छु भने त्यो बनाउनुको मेरो बेस चाहिँ एज अ होस्ट भएरै हो। अनि त्यो म होस्टसम्म आउन पनि होइन, हजुरको जस्तो इन्डाइरेक्ट कनेक्सन छ क्या मेरो पनि कोहीसँग होइन, एकदमै स्ट्रङ प्रभाव छ है।
प्रभाव त भइहाल्छ केही न केही।
तर म कसको चाहिँ म भन्दिनँ ल, कसको म भन्दिनँ होइन। मैले अस्ति फर्स्ट टाइम देखेँ उहाँलाई है, भनेको फिजिकल्ली फर्स्ट टाइम देखेँ, तर मलाई गएर बोल्ने आँट आएन क्या
म मिडियामा लाग्नलाई त प्रभाव त मैले जुन कार्यक्रम चलाएँ नि स्वरका थुङ्गाहरू रेडियो सिटीमा, सन्देश कुमार खड्का नै हो।
उहाँलाई सुनेरै।
म गर्वका साथमा भन्छु म। कतिपय हामीबाट पनि धेरै प्रभावित भयो होलान्, हामीलाई थाहा छैन, हामी पनि अरूबाट धेरै प्रभावित भयो होला। अशोक धिताल हुनुभयो, चन्द्रमणि गौतम, नन्दु श्रीस जस्ता धेरै उद्घोषकहरू, कार्यक्रम सञ्चालकहरू हुनुहुन्छ। उहाँहरूबाट अझै धेरै प्रभावित त म सन्देश कुमार खड्काबाट हो। पहिले
भनेको हजुर आउनुभन्दा अगाडि नै
अगाडिदेखि नै जुन कार्यक्रम सुन्थेँ म भने त्यही कार्यक्रम मैले चलाएँ।
जस्तो आज हजुर यो कुरालाई मैले कहाँ जोड्दै थिएँ, आज हजुर मिडियामा पनि नहुनुभएको र यता यो म्युजिकमा पनि नहुनुभएको कहाँ हुनुहुन्थ्यो होला?
विदेश हुन्थेँ,
पक्का।
पक्का हुन्थेँ। मैले विदेशमा चाहिँ के भन्छ सेक्रेटरी गार्डको जागिर खान सेक्रेटरी तालिम एक महिनासम्म लिएर पैसा पनि आधी बुझाएर अनि म्यान पावर लगभग 10 चोटिचोटि जति गइयो, भिसा आएन। अनि भिसा नआएपछि दोहोरी साँझतिर जागिर खान थालियो, सङ्घर्ष गरियो। कहिले किराना पसलतिर खाइयो, कहिले स्टेसनरीतिर खाइयो, कहिले होटलतिर खाइयो।
पहिलो काम के हो?
मैले गरेको
पैसा आउने काम पहिलो, तलब लिने काम।
ए मैले के गरेँ भन्नु खोज्नु भएको, एक दिन भाँडा माझेँ।
सबभन्दा पहिलो काम कहाँ?
यो जमलको एउटा तन्दुरी थियो, मामाले जागिर खोज्दै गएको, भान्जालाई जागिर भनेर ल यहाँ भाँडा माझ्ने मान्छे छैन, भाँडा चाहिँ माझ्नुपर्छ भन्नुभयो। त्यो दिन रोटी तरकारी फेरिमा खुवायो। अनि उहाँ मामा हुनुहुन्न अहिले होइन, मामालाई सम्झिन्छु। अनि एक दिन भाँडा माझेँ, अनि भोलिपल्ट फेरि भाँडा माझ्छु भनेर गएको। म भोटाइटी बस्थेँ, हिँड्दै आएको जमलसम्म। पसल बन्द भएछ, खोइ किन बन्द भएछ थाहा भएन। अनि फर्केर गएँ। तर त्यो बेला मैले धेरै सोचेँ, म एउटा उद्देश्य बोकेर आएको मान्छे, एउटा लक्ष्य बोकेर आएको मान्छे, अनि त्यो एकदम विरक्तिँदै रुँदै बहकिँदै भाँडा माझ्थेँ क्या। एक दिन चाहिँ माझेँ मैले, एक दिन माझेँ।
एक दिन
अर्को पटक मैले हेरिटेज कम्पनीमा काम गरेको, ताल्चा खोल्ने, सरसफाइ गर्ने, फेरि लाउने। एक दुईवटा गीत पनि गाइसकेका थिएँ। ल चिया पकाउनुपर्छ, गिलास माझ्नुपर्छ भन्न थालेँ। फेरि मेरो पनि त स्वाभिमान छ नि, अलिकति कतै जति नै सफल भए पनि आत्मसम्मान भएन भने, जति नै माया भए पनि आत्मसम्मान भएन भने, जति नै पैसा कमाए पनि आत्मसम्मान भएन भने त्यो जीवन बेअर्थ हुन्छ क्या। अनि मलाई चाहिँ लक्ष्य छ एकातिर, अब चिया पकाएर खुवाएर गिलास माझेर म कहिले सफल हुन्छु भन्ने लाग्थ्यो, एकदमै पिर लाग्थ्यो। त्यो चाहिँ गरिनँ मैले। त्यस पछाडि गर्दै गर्दा मेरो आफ्नो मामा हुनुहुन्छ, केदार मामा, काइँलो मामा, काठमाडौँमा टिक्नलाई स्टप किनिदिनेदेखि, भुइँमा ओछ्याउने टाट किनिदिनेदेखि, अनि तन्दा किनिदिने काम, एउटा डसना किनिदिने काम गर्नुभयो। र अब सुरुमा त मामाकैमा आएर बस्यो होइन, अब त्यस्तै परिस्थिति थियो, त्यस्तै वातावरण थियो, म त सम्झन चाहन्न। तर त्यति बेला नजिकै एउटा सानो चिया पसल थियो, होटल थियो। अनि त्यो चिया होटलमा गएर ल यी मेरा भान्जाहरू हुन्, के के खान्छन् दिनु, एक मुष्ट म पैसा दिन्छु भनेर चिनाउनुहुन्थ्यो, चिनाइदिनु भएको थियो। वास्तवमा आमा पछिको मामा भन्छन् होइन, हामीलाई फेरि कलाको हिसाबले, क्षमताको हिसाबले चाहिँ खोइ के एउटा उखानमा मुखा लाउने माड छैन, के के जाति घिउ भन्नुहुन्थ्यो, नपत्याउने। त्यो हुँदै गर्दा पनि आफूलाई स्ट्रगल गरेर अहिले यो ठाउँमा आउँदाखेरि गर्व गर्नुहुन्छ कि गर्नुहुन्न त्यो त मलाई थाहा छैन, तर हामीलाई यो ठाउँमा ल्याउन उहाँहरूको ठुलो योगदान छ। मेरो काइँलो मामा सम्झिन्छु म उहाँलाई।
यो काठमाडौँमा बेस उहाँले बसाइदिनु भयो।
हजुर,
सो यो ठ्याक्कै ठ्याक्कै मामाको कुरा आयो नि त।
आफन्तको रोल के हुँदो रहेछ लाइफमा?
आफन्तको रोल दोहोरो हुँदो रहेछ, एकहोरो हुँदो रहेनछ। अब फेरि त्यसमा पनि सबै आफन्त पर्नुहुन्न है। मैले अघि पनि भने, हामी सफल भएको धेरैलाई मन पर्दैन होइन। अब केही आफन्तलाई सफल भएको मनपर्छ, केही आफन्तलाई सफल भएको मन पर्दैन। त्यो भएर मेरो सफलतामा या हाम्रो सफलतामा असन्तुष्ट हुनेहरू, मन नपराउनेहरूले त दोहोरै भूमिका खेल्ने हो। ती मान्छेहरू अहिले पनि सङ्गतमै छन्, अहिले पनि चिन्छु। अब आफन्त भने रिलेटिभ मात्र हुन परेन। जीवनमा मैले जति चिने, जति मसँग ठोकिए, जति मसँग जोडिए, यी सबै त आफन्तै त हुन् नि। कसैसँग अलि बढी प्रेम हुन्छ, कसैसँग अलिक कम होला, कसैसँग अलि बढी काम हुन्छ, अलि धेरै होला थोरै होला, तर पनि सबै मान्छेले आफू जस्तै सोचेको हुँदो रहेनछ, आफ्नो जस्तै सफलतामा खुसी हुने हुँदा रहेनछन् क्या। दोहोरो भूमिका खेलेर ठ्याक्कै जस्तो सुकै परिस्थितिमा पनि लान सक्ने हुँदो रहेछन्। त्यसमा चाहिँ मलाई दुःख लाग्छ।
परिवार चाहिँ के रहेछ?
परिवार भनेको आस्था, सहारा, सारथी, मार्गदर्शक, अभिभावक।
साथी कति छ तपाईँको?
साथी धेरै छन्,
एकदम क्लोज, दुःख सुख साट्ने
दुःख सुखको धेरै नै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरै छन्। कस्तो हुन्छ साथीभाइको रोल कस्तो?
कोसँग कति खुल्ने भन्ने कुरा हुन्छ। अब असाध्यै धेरै खुल्ने एक दुईजना हुनुहुन्छ, राजेश ढकाल, उहाँसँग आन्द्राभुँडी खोल्छु, जोसँग मलाई 100% विश्वास लाग्छ। दाइसँग खोल्छु, जोसँग मलाई 100% विश्वास लाग्छ। मम्मीसँग खोल्छु, मलाई 100% विश्वास लाग्छ।
जस्तो यो परिवार बाहेकको साथीहरू हुन्छ नि, साथी सर्कल हुन्छ नि एउटा नजिकको होइन, उनीहरूको रोल कस्तो हुँदो रहेछ लाइफमा?
मैले भने त दोहोरो हुँदो रहेछ।
साथीको पनि?
जसलाई म 100% विश्वास गर्छु त्यो मान्छेले दोहोरो भूमिका देखाइहाल्दो रहेछ। फेरि म कस्तो भने एकदमै सोझो के, मान्छेहरूको विश्वास छिटो गर्ने, समर्पण भइहाल्ने, यो पनि म जस्तै होला भन्ठान्ने, तर ठ्याक्कै दोहोरो चरित्रमा भूमिका खेल्दा रहेछन् क्या। त्यो भएपछि म भन्छु कसैलाई पनि मनपेट दिएर एकदमै ढुक्कले आफू जस्तै सोचेर विश्वास गर्न चाहिँ हुँदो रहेछ।
ओके, विश्वास गर्दा अलि विचार गरौँ।
यो जसुकैले पनि यो हरेकको जीवनमा लाग्छ यो।
पैसा चाहिँ के रहेछ?
पैसा जीवन जिउने एउटा सूत्र रहेछ। पैसा मात्र भएर पनि हुँदैन, सफलता मात्रै भएर पनि हुँदैन। पैसाले सफलता कहिले पनि सकिँदो रहन्छ, ल्याउन सकिँदो रहन्छ, तर सफलताको पछाडि चाहिँ पैसा कमाइँदो रहेछ। पैसा मात्रै पनि सब चिज होइन, पैसा मात्रै पनि सब चिज हो। त्यसैले जीवनमा सन्तुलन मिलाएर लानु नै पैसा हो।
माया चाहिँ के रहेछ?
माया अदृश्य घाउ हो जो दुखिरहन्छ। कुनै न कुनै मान्छेहरू भित्रभित्र दुखिरहेका हुन्छन् जो मायामा परेका हुन्छन्। म एउटा कुरा भनौँ, माया र प्रेममा धेरै फरक छ। माया भनेको के हो? पैँचो हो। माया भनेको के हो? ईर्ष्या हो। माया भनेको के हो? बदला हो। माया भनेको के हो? साट्ने कुरा हो। माया भनेको झगडा हो। माया भनेको डाहा हो, जलन हो, रिस हो, तर प्रेम होइन। प्रेम समर्पण हुन्छ। उसले माया गरे पनि नगरे पनि आफूले गरिरहने। मायामा उसले बदला लिन्छ, आफूले माफी दिने। के अरे प्रेममा झगडा पनि हुँदैन, प्रेममा रिस पनि हुँदैन। ऊ सफल भएको हेर्दा आफूलाई खुसी लाग्छ। प्रेम पाए पनि ठिक छ, नपाए पनि ठिक छ, तर प्रेम प्रेम नै छ। उसको सफलतामा आफू खुसी हुनु नै प्रेम हो। त्यसैले प्रेम र मायामा आकाश र पातालको फरक छ।
प्रेम डेन्जर हो कि माया डेन्जर हो?
डेन्जर कसरी लिने भन्ने कुरा हो। दुवै चिज डेन्जर हुन्। मायामा बदला हुन्छ भने प्रेममा हुँदैन क्या। प्रेममा माफी हुन्छ क्या, एक्सक्युज हुन्छ। मायामा साट्नुपर्छ क्या, मैले गरेपछि तपाईँले पनि गर्नुपर्छ क्या। तर प्रेममा त्यस्तो हुँदैन। प्रेममा चाहिँ तपाईँले गरे पनि नगरे पनि मैले चाहिँ गरिरहन्छु।
माया मैले दिए पनि नदिए पनि तपाईँले दिइरहनुहुन्छ, अथवा माया भनेको मैले दिएपछि तपाईँले दिनुपर्छ, तर प्रेममा चाहिँ मैले दिए पनि हुन्छ नदिए पनि हुन्छ। प्रेम भनेको समर्पण हो। प्रेम भनेको त्यो प्रेमलाई त परिभाषित गर्नै सकिँदैन।
तपाईँ सोच्नु चाहिँ कतिको हुन्छ? सोच्नु
अब आफै सर्जक भएको हिसाबले धेरै सोध्छु म। कुनै पनि चिजको दुईटा बाटा हुन्छन्, एउटा नेगेटिभ पोइन्ट, एउटा पोजिटिभ पोइन्ट। कहिले पनि म एकहोरो सोच्दिनँ, दोहोरो सोध्छु कि दुइटै।
दुइटै।
पोजिटिभ मात्रै सोचेर पनि हुँदैन, नेगेटिभ मात्रै पनि सोचेर हुँदैन। त्यो दुवै पाटोमा बसेर आफूलाई उभ्याएर महसुस गर्छु। अनि अब एक थरी मात्रै सोच्ने हो, धेरै थरी सोचिने भएपछि जीवनको बारेमा सोचिन्छ, क्रिएसनको बारेमा सोचिन्छ।
क्रिएसन चाहिँ कस्तो बेला आउँछ हजुरलाई? अब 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 गर्छु भन्ने हुन्छ कि अथवा आउँछ कि?
त्यस्तो हुँदैन। अब हामी चाहिँ सोच्ने कुरा यहीँ आउँछ क्या, सोचिरहेका हुन्छ, सोचिरहेको बेलामा के के आउँछ आउँछ। क्रिएसन चाहिँ टिप्छु।
टिप्नुहुन्छ?
क्रिएसन चाहिँ जुनसुकै बेला जतिखेर पनि आउन सक्ने भयो। यो बेला क्रिएसन गर्छु, यो बेलामा चाहिँ लेख्छु, यो बेलामा कम्पोज गर्छु होइन।
अब गीत लेख्छु भनेर बस्ने होइन,
त्यो मुड आएपछि चाहिँ गीत लेख्छु भन्ने हो। गीत लेख्नका लागि कापी कलम लिएर बस्ने होइन, होइन।
बस्ने होइन। ओके, के छ अब फ्युचर प्लान के छ?
फ्युचर प्लान अब बिहे गर्ने छ।
कहिले?
अब आफूले सोचे जस्तो चाहे जस्तो भेटेपछि गर्ने भनेको हो। अब भेटिएला।
यो हजुरको बिहे के हुन्छ ल भन्नुहोस् त। हामी जनता कस्तो बिहेको जनता जानु पाउँछ? एरेन्जमा जानु पाउँछौँ कि लभमा जानु पाउँछौँ कि के कस्तोको जनता जानु पाउँछ हामी?
अब त्यो त समयले भन्ला, अहिलेसम्म त्यस्तो कुनै माइन्ड मेकअप छैन, मात्रै बिहे गर्छु भन्ने छ।
छैन यो वर्ष।
अब हेरौँ, सकेसम्म यो वर्ष, नसके अर्को वर्ष। अनि दाजुभाइकै एउटै लगनमा गर्ने भन्ने सोच चाहिँ छ है।
ओहो,
अब हेरौँ समयले कहाँ लान्छ, कस्तो बनाउँछ, त्यो अनुसारले आफू एडजस्ट हुनुपर्छ। यही नै गर्छु भन्ने छैन, तर बिहे चाहिँ गर्छु।
जस्तो है म्युजिकमै 17 वर्ष भइसक्यो नि त तपाईँको त होइन?
16-17 वर्ष।
म्युजिकमै 2 दशक हुन लाग्यो। यो विवाह ढिला हुनु गर्न खोज्नुको कारण चाहिँ के हो?
अब हजुरले पनि बिहे गर्नुभएको छैन होइन, यो कुरा हजुरलाई पनि अनुभव छ।
मेरो त उमेरै 17 भयो।
17-10 भयो होला।
अलि कम, 1-1.5 कम।
ए ल ठिक छ। यस्तो हो, बिहे भनेको घर बनाउने भनेको कुरा चाहिँ जुर्नुपर्छ। यो हामीले चाहेर नहुँदो रहेछ। बिहे गर्न हतार गरेर के गर्नु? अब कहाँ जुर्याछ कहाँ जुर्याछ भन्ने हुँदो रहेछ, लेखेको भइ नै हाल्छ भन्ने हुँदो रहेछ। बिहे गर्छु भनेर पनि नहुँदो रहेछ, बिहे गर्दिनँ भनेर पनि हुँदैन नि त। त्यो कुरा चाहिँ जुर्नु पर्ने र लेख्न पर्ने रहेछ। त्यो भएको हुनाले एक त दाइको नि भएको छैन भनेर मलाई सजिलो हो, दाइकै बिहे भएको छैन भाइको किन गर्ने भन्ने भयो। सामाजिक दृष्टिकोणले पनि त दाइको भन्दा पहिला भाइको बिहे हुँदैन, राम्रो मानिँदैन।
गर्न हुन्न भन्ने छ।
र अर्को कुरा मेरो चाहिँ अब यो चाहिँ एउटा प्र्याक्टिकल्ली भनौँ, थ्योरिकल्ली भनौँ, इन्डस्ट्रिजमा लागेको जुनसुकै सेलिब्रेटी चाहिँ जब सिङ्गल भएपछि मात्रै त्यसको क्रेज हुन्छ। त्यो हुँदै गर्दा बिहे भएकाहरूको चाहिँ हुँदैन, डामाडोल हुन्छ भन्न खोजेको होइन, तर बिहे गरेपछि अलिकति थोरै मात्रामा घट्ने कुरा चाहिँ हामीले नै अनुभव गरेका छौँ, महसुस गरेका छौँ, देखेका छौँ।
होइन, 19-20 19-20
त्यो भएर अलिकति के मानसिकता भयो भने बिहे अलि ढिलो गरेपछि अलि धेरै सफलता भइन्छ कि अथवा अलि बढी सफल भइन्छ कि भन्ने चाहिँ हुँदो रहेछ। त्यति मात्रै हो। बिहे भनेको चाहिँ के हो भने एउटा अव्यवस्थित जिन्दगी, अस्तव्यस्त जिन्दगीलाई चाहिँ व्यवस्थित गर्नु चाहिँ बिहे हो। त्यो जोड्नुपर्छ। त्यो समय आएपछि हुन्छ, ढिलो भनेर नि हुँदैन, छिटो भनेर नि।
भनेर पनि हुँदैन। ओके, सो हामी एकदमै एकदमै धेरै शुभकामना हाम्रो तर्फबाट, शुभेच्छा हजुरलाई है।
हस्, धन्यवाद।
Let's hope छिटै छिटै जनता जानु पाइयोस्, सकभर यही वर्ष पाइयोस्, अलि अझै छिटै पाइयोस् भन्ने छ होइन। सो एकदमै मलाई खुसी एक दुईवटा म्याटरमा एकदम खुसी लाग्यो कि हाम्रो धेरै धेरै कहानीहरू सिमिलर छ होइन, सिमिलर र छ होइन।
हजुर।
अनि त्यसपछि अर्को कुरा एकदमै एकदमै पारिवारिक व्यवहारिक गफ चाहिँ हजुरसँग गर्नु पाएँ क्या।
एकदम एकदम खुसी लाग्छ, किनभने करियरको विषयमा त जहिले गफ गरे नै हुन्छ नि त, गीत आइरहेको हुन्छ, करियर चलिरहेको हुन्छ, सङ्गीत चलिरहेको हुन्छ। अर्को वर्ष भनेको अर्को कुरा भनेको सरोज लामिछाने सधैँ गीत नगाउनु पनि सक्छ, सधैँ म्युजिकमा नआउनु पनि सक्छ, तर व्यक्ति सरोज लामिछाने त सधैँ हो नि त, होइन? सो एकदम मलाई त यस्तो मजा आयो है, यस्तो मजा आयो एकदमै भनेको
कहिलेकाहीँ सेन्टिमेन्ट्स पनि भइयो, कहिलेकाहीँ खुसी पनि लाग्यो,
सेन्टिमेन्ट पनि भएको, अनि मेन भनेको एकदम एकदम सुहाउँदो कुरा भएको क्या, बाँधिँदै आएर टक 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 भएको।
विचार मिल्दो रहेछ, हाम्रो केमिस्ट्री मिल्यो नि त।
अनि जस्तो कहानी सुन्न पनि इन्ट्रेस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो कहानी कतिको आफूसँग फ्रेन्ड, जस्तो मलाई हरर कहानीमा इन्ट्रेस्ट छैन भने कसैले मलाई खतरा भूतको चाहिँ कहानी सुनाइरहेछ भने त्यो मलाई इच्छा नलाग्न सक्छ नि त, म अगाडि छु भने, होइन? अनि म एकदम रोमान्टिक कहानीको फ्यान हो, कसैले रोमान्टिक कहानी सुनाइरहेछ भने त्यो म घन्टौँ सुन्न सक्छु भनेको जस्तै व्यवहारिक कुराहरू मलाई एकदम राम्रो लाग्छ। तपाईँले एकदम खुलेर त्यही चिज गरिदिनु भएछ, एकदम मजा आयो। So thank you, thank you so much for coming है। लगभग 100 मिनट आसपास भएछ।
ओहो,
हजुरले मैले हिजो हामी 1-1.5 घन्टा गफ गर्छौँ है भन्दा 1.5 घन्टा भन्नुभएको थियो नि त, 150 लाग्दैन होइन?
तर कुरा अझै पनि सके जस्तो लाग्दैन।
तर मलाई एकदम एकदम मलाई आफैलाई व्यक्तिगत रूपमा हजुरलाई कति मजा आयो थाहा छैन, तर मलाई एकदम आत्मसन्तुष्टिवाला एपिसोड भयो क्या।
मलाई पनि मजा आयो, किनभने मैले भन्न खोजेका कुराहरू चाहिँ दिल खोलेर नडराइकन निसङ्कोच मैले भन्न सकेँ। अनि फेरि हाम्रो कस्तो भने भाइब्स ठ्याक्कै केमिस्ट्री मिल्ने रहेछ क्या। अनि अब मलाई पनि तपाईँ पहिल्यैदेखि देख्ने बित्तिकै पनि यो राम्रो मान्छे हो, मनपर्ने। कोही मान्छेसँग हामी बोलेकै हुँदैन, उसँग कुनै कुरामा टच गरेकै हुँदैन, त्यत्तिकै पनि रिस उठ्छ नि, मन पर्दैन क्या।
रिस उठ्छ, हो।
तर कोही मान्छे चाहिँ त्यो हेर्ने बित्तिकै देख्ने बित्तिकै पनि भित्र हृदयमा कस्तो आनन्द आउँछ कि यो मेरो मान्छे हो, यो हाम्रो मान्छे हो, राम्रो मान्छे हो भन्ने फिल हुन्छ नि। सायद त्यही नै आफ्नोपनको आभास भएर नै यो भाइब्स आएको होला।
So thank you, thank you so much for coming है। तपाईँ आइदिनु भयो त्यसकै लागि एकदम धन्यवाद। आएर यस्तो मजाले खुल्ला हृदयले आफ्नो कुराहरू स्पष्ट, तपाईँ स्पष्ट वक्ता हो भन्ने त थाहा छ, किनभने एफएममा प्रोग्राम गरिरहेको, स्टेज सो गरिरहेको, सबै चिजको हिसाबले त तपाईँ मजाले बोल्नुहुन्छ भने मलाई थाहा थियो, तर यसरी मजाले खुलेर सबै चिज सेयर गर्नुहुन्छ भन्ने त्यति थिएन, तर एकदम खुलेर राखिदिनु भयो। Thank you so much यसको लागि।
मलाई कस्तो भने मैले जोड्न खोजेको कुरा चाहिँ म एकदमै खुल्लै हो, मलाई भित्र केही राख्न मन लाग्दैन, जे छ त्यही एकदम फ्रेङ्कली छु क्या म। अनि मलाई धेरै साथीभाइहरूले चाहिँ दाइको स्वभाव मनपर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, एकदम फ्रेङ्कली हुनुहुन्छ, क्लियर हुनुहुन्छ, पेटमा पाप छैन, बोल्नुहुन्छ, कहिले छुच्चो हुन्छ, कहिले तितो होला, कहिले मिठो होला, कहिले नमिठो होला, तर मान्छेको स्वभाव हरेक मानिसको फरक फरक हुन्छ, नियत चाहिँ खराब हुनु भएन। स्वभाव त तपाईँको हाँसेर बोल्ने होला, ठुस्स पर्ने खालको होला, मान्छेले नबोलाइकन नबोल्ने खालको होला, होइन, नहाँसिकन नबोल्ने होला अथवा हाँसेर बोल्ने होला, त्यो तपाईँको स्वभाव हो। तर नियत त तपाईँको खराब छैन नि। नियतलाई बदल्न सकिँदैन, तर स्वभाव बदल्न सकिन्छ।
भनेपछि स्वभाव खराब हुनु भएन,
नियत खराब हुनु भएन, स्वभाव जस्तो सुकै पनि हुन सक्छ।
भएन जस्तो भए नि हुन्छ। ओके,
स्वभाव र नियत त्यति धेरै फरक छ। त्यो भएको हुनाले स्वाभाविक हिसाबले म जस्तो पनि हुन सकौँला, तर मेरो नियत नराम्रो छैन।
नराम्रो छैन,
त्यसैले म अलिकति आफूलाई फ्रेङ्कली भएको भएर पनि सजिलो भएको होला जस्तो लाग्छ।
सजिलो। ओके, सो कस्तो रह्यो हाम्रो माइक जर्नीको एक्सपिरियन्स कस्तो रह्यो?
म आफैले पनि धेरै कलाकारहरूलाई बसेर टक गरेको छु। मैले नेपालका टप टप सेलिब्रेटीहरूसँग बहस गरेको छु, मैले हजुरले जस्तै प्रश्न सोधेको छु, टेलिभिजनमा होस् रेडियोमा होस् है, धेरैको बारेमा मैले थाहा पाएको छु। मैले आफ्नो बारेमा चाहिँ यसरी एकदमै खुलेर, अब हुन त अरू रेडियोहरूमा टेलिभिजनहरूमा प्रोग्राममा तपाईँको त्यस्तो इन्भाइरोमेन्ट नै बन्दैन है, एक घन्टाको प्रोग्राम हुन्छ, बिच बिचमा विज्ञापन बज्छ, कतिखेर सक्ने घडी हेरेर हुन्छ, त्यो माहौलै हुँदैन क्या। अनि यहाँ चाहिँ एकदमै आनन्दले ढुक्कले केही कुरा पनि मनमा नराखिकन जस्ताको तस्तै प्रेजेन्टेसन हुन पाउँदा, अनि तपाईँले फेरि सोध्नुभएको कुरा तपाईँलाई पनि फेरि इन्ट्रेस्ट त्यस्तै है, हाम्रो एउटै संस्कार एउटै कल्चर भएको भएर पनि एकदमै खुसी लाग्यो कि म यति धेरै खुलेर आजसम्म बोल्न पाएको थिइनँ। यो मेरो लागि एउटा ठुलो प्लेटफर्म हो, म एकदमै सम्मान गर्छु, खुसी लाग्यो।
So thank you, thank you so much. अब फेरि फेरि हजुरसँग त म खास गफ गरेर त पुगेको छैन होइन, गफ गरेर पुगेको छैन। फेरि मान्छेलाई एकदम धेरै धेरै ओ ल भन्ने नि पारिदिनु भयो भने फेरि टाइपको हिसाबले पनि। सो हामी पोसिबल भयो भने फेरि पछि कुनै दिन हामी बस्छौँ। अब त्यो कुनै दिन भन्दा पनि अब सरोजजी छिटै बिहे गर्दै हुनुहुन्छ, हामी बिहेपछि बस्न पनि सक्छौँ भन्दैछु। यहाँलाई यो उपस्थितिको लागि, यो सबै कुराको लागि, समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। मेला महोत्सवहरू धेरै गर्नुभएको छ, तपाईँको अर्को सपना छ एउटा राम्रो प्रोग्राम एउटा उद्घोष गर्ने होइन, अत्यन्तै राम्रो गर्नुहुन्छ। मैले धेरैको महसुस गर्छु, सुन्छु नि त, म आफू पनि एउटा उद्घोषक भएको भएर तपाईँले बोल्ने तरिका शैली, त्यो भोइस ट्युनिङ नै एकदमै राम्रो छ, त्यो उद्घोषण गर्नको लागि लायक छ होइन, मस्ट बेटर छ। त्यो भएको हुनाले मलाई आफ्नो अवसर दिनुभयो, एकदमै धन्यवाद। र जति पनि हामीलाई सुन्ने, हामीलाई हेर्ने हाम्रा दर्शकहरू, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको मायाले मात्रै हामी यहाँसम्म छौँ। म आफू उहाँको मायाले मात्रै यहाँसम्म छु। त्यसैले माया धेरै गर्नु परेन, भएको मायालाई नघटाइदिनु होला। त्यसैले म फेरि पनि कृतज्ञ छु। धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you.